उत्पत्तिको पुस्तक 39 अध्यायको 6 देखि लिएर 12 पद हामी पढ्दैछौँ। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैन थिए। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्ध मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसँग बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसँग सुत। तर आफ्नो लुगा तिनको हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। योसेफ मिश्र देशमा छ। उसले पोतिफरको घरमा काम गर्दैछ, कमाराको रूपमा बेचिएको मान्छे हो। तर उसको इमान्दारी र परमेश्वरको आशिष ऊमाथि रहेकोले गर्दा त्यस घरभित्र उसको उन्नति भयो। यस्तो खालको ओहदामा पुगे जहाँनिर पोतिफर भन्ने राजाको अङ्गरक्षकहरूको कप्तानको त्यो घरभित्र ऊ सबै कुराको देखरेख गर्ने मानिस बने, उसको मालिकदेखि एक तह मुनि मात्र। अनि उसको मालिकले केही पनि सोध्दैन थियो, सबै कुरो उसको जिम्मामा छोडिदिएका थिए। अनि युसुफको हातमा उस त्यो बिजनेस मौलाउन थाले, त्यो घरले परमेश्वरको आशिषलाई अनुभव गर्न थाले। तर यो बाइबलको खण्डमा आइपुग्दाखेरि एउटा घटना घटेको छ त्यस घरभित्र। अनि त्यो घटना चाहिँ के छ भनेदेखि बाइबलले भन्छ, युसुफ सुन्दर अनि हेर्नमा राम्रा थिए। युसुफ जवान थिए है त। अनि उसको त्यो सुन्दरतालाई देखेर उसकी मालिकनी उतर्फ आकर्षित हुन सुरु भइन्। अनि मालिक यात्राले गर्दा बाहिर गएको बेलामा या कामले गर्दा घरमा नभएको बेलामा युसेफकी मालिकनीले उसलाई व्यभिचारको लागि फकाउन लागिन्। अनि सोच्नुहोस्, एउटा जवान केटो जसको बिहे भएको छैन, हेर्नमा सुन्दर छ, ह्यान्डसम छ, एट्र्याक्टिभ छ, जवान छ, घरमा कोही पनि छैन, त्यस्तो अवस्थामा मालिककी पत्नीले जब उसलाई सेक्सुअल टेम्पटेसनमा पार्दैछ, यौन सम्बन्धी परीक्षामा जब उसलाई पार्दैछ, एउटा शक्तिशाली कुरा चाहिँ के देख्छौँ भनेदेखि युसुफले के भन्न सुरु गरे, नो, होइन भनेर उसले एउटा लाइन कोरे। उसको भित्र उसको उमेरले, उसको शारीरिक अवस्थाले उसलाई त्यसतर्फ आकर्षित गर्दै होला, तर युसुफले उसको जीवनमा उसको पवित्रतासित सम्झौता गर्नुपर्ने अनि यौनको परीक्षाभित्र पर्ने जुन परीक्षा एउटा दबाउमा आएको छ, त्यस दबाउको बिचमा पनि उसले नि त्यस परीक्षालाई अस्वीकार गरेको छ। सबैले अस्वीकार भन्नुहोस् न। अनि त्यो अस्वीकार गरेर जुन जीवन जिएको छ, पवित्रताको जीवन, परमेश्वरको डरमा जिउने जीवन, त्यसभित्र चाहिँ तपाईँ र मैले हाम्रो जीवनको लागि एउटा सिद्धान्त भेटाउन सक्छौँ। अनि आजको दिन हामीले यस सिद्धान्तलाई सिक्यौँ भनेदेखि तपाईँ विवाहित व्यक्ति हुनुहुन्छ कि वा अविवाहित व्यक्ति हुनुहुन्छ, तपाईँले नैतिक रूपमा पवित्र जीवन बिताउन सक्नुहुन्छ। किनभनेदेखि परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवनमा र मेरो जीवनमा पवित्रता देख्नु हो। हामी आत्मिक जीवनमा मुखले जेसुकै नै भने तापनि हामी कस्तो जीवन जिउँछौँ परमेश्वरले त्यससित रुचि राख्नुहुन्छ। चर्चको अगाडि, समाजको अगाडि, देख्ने मानिसहरूको अगाडि मात्र होइन, गोप्यमा तपाईँ र मैले कस्तो जीवन बिताइराखेका छौँ, हामीले हाम्रो पवित्रतालाई कसरी चाहिँ कायम राखेका छौँ, त्यस कुरासित परमेश्वर रुचि राख्नुहुन्छ। अनि कुनै मान्छेलाई परमेश्वरले आफ्नो महिमाको लागि चलाउनुहुन्छ कि चलाउनु हुँदैन भन्ने कुरा के माथि निर्भर गर्दछ? तपाईँ परमेश्वरको आज्ञा र परमेश्वरको पवित्रतातर्फ कतिको समर्पित जीवन बिताउनुहुन्छ। बाइबलमा के लेखेको छ? एउटै घरमा थुप्रो थुप्रै भाँडाहरू हुन्छन्। कोही भाँडा माटाका भाँडा हुन्छन्, कोही भाँडा काठका भाँडाहरू हुन्छन्, कोही भाँडा धातुका भाँडाहरू हुन्छन्, कोही भाँडा सुनका भाँडाहरू पनि हुन्छन्। तर कुनै भाँडा आदरको भाँडा हो अनि कुनै भाँडा चाहिँ नि अनादरको भाँडा हो। अनि जसले पनि आफ्नो जीवनलाई चोखो राखेर परमेश्वरको निम्ति समर्पण गर्दछ, परमेश्वरले उसलाई सुनको भाँडा जस्तो बहुमूल्य कुराको लागि प्रयोग गर्नुहुन्छ अनि आफ्नो महिमाको लागि चलाउन सुरु गर्नुहुन्छ। यसकारण याद राख्नुहोस्, हाम्रो समय र जमाना जति नै आधुनिक भए तापनि परमेश्वरले पवित्रतासित सम्झौता गरेको देख्ने इच्छा कहिले पनि गर्नुहुन्न। अपवित्र जीवन, यौन सम्बन्धी कुरामा सम्झौता भन्ने कुरा चाहिँ परमेश्वरको दृष्टिमा के हो भन्नुहोस् त? घृणित कुरा हो। अनि आज म तपाईँलाई यो कुरा किन सिकाउँदैछु? अब यो किनको उत्तर चाहिँ के छ भनेदेखि नि एउटा कुरा याद राख्नुहोस्, चाहे हामी पुरुष हौँ कि स्त्री, हामी सबै यौन सम्बन्धी परीक्षामा पर्छौँ। हामी बिहा गरेका मान्छे हौँ कि अविवाहित हौँ, हामी सबै सेक्सुअल टेम्पटेसनमा पर्छौँ। चाहे हामी वृद्ध मान्छे हौँ कि चाहे हामी जवान मान्छे हौँ, हामी सबै जीवनमा यौन सम्बन्धी परीक्षा, यौन सम्बन्धी दबावबाट छिरेर जान्छौँ। सुपरम्यान कोही पनि छैन। यदि कसैले आफूलाई सोच्छ कि मलाई त त्यो परीक्षा आउँदैन, म त्यसमा पर्दिनँ, यो मेरा लागि समस्या होइन भन्नुहुन्छ भने या त तपाईँले ढाँट्नु हुँदैछ या चाहिँ तपाईँ एबनर्मल हुनुहुन्छ। किनकि नर्मल मान्छे जहिले पनि के हुँदछ, नर्मल मान्छेको भित्र नि यौन सम्बन्धी इच्छाहरू हुँदछ। किनकि परमेश्वरले हामीलाई बनाउँदैखेरि त्यस्तै किसिमको बनाउनु भएको छ है त। यसर्थ तपाईँले नि म यौन सम्बन्धी परीक्षामा पर्दिनँ भनेर भन्नुहुन्छ भने या त तपाईँ एबनर्मल हुनुहुन्छ या चाहिँ तपाईँ के हुनुहुन्छ, ढाँट्दै हुनुहुन्छ, झुट बोल्दै गरेको मान्छे हुनुहुन्छ है त। किनभने मैले तपाईँलाई भने, हामी विवाहित हौँ कि अविवाहित, हामी पुरुष हौँ कि स्त्री, हामी वृद्ध र पाका मान्छे हौँ कि कलिला केटाकेटी, हामी सबै नै जीवनमा नि यौन सम्बन्धी परीक्षा र दबाउबाट भएर जान्छौँ। केही समय अगाडि म विदेशमा यात्रा गर्दै थिएँ अनि म एउटा यस्तो खालको सहरमा जब म यात्राको दौरानमा पुगेको थिएँ, त्यहाँनिर मेरो मिटिङहरू थियो। तर अचानक खबर आयो, एउटा विश्वविख्यात चर्चको संसारभरि नाम चलेको एक प्रसिद्ध अगुवा चाहिँ नि अकस्मात व्यभिचारको पापमा ढल्यो। अनि यस्तो खालको परिस्थिति सृजना भयो कि उसले त्यो सङ्गठन छोड्नु पर्यो, जसको शिक्षाले र जसको जीवनले हजारौँ होइन लाखौँ मान्छेलाई प्रभावित गरेका थिए। उसको जब जीवन ढल्यो नि, कति मानिसहरूलाई चोट पुग्यो। म पनि त्यो मिटिङभित्र थिएँ जहाँ उसको सङ्गठनको अगुवाहरूले नि त्यो ढलेको मान्छेको पक्षमा सबैलाई क्षमा माग्दै थिए। यो त निकै दिन अगाडिको कुरो भयो, केही साल अगाडिको। तर आजभन्दा केही दिन अगाडि मात्रै नि एउटा यस्तो खालको मानिस ढल्यो छ, एउटा यस्तो खालको विश्वविख्यात रूपमा प्रसिद्धि कमाएको, जसको मिनिस्ट्रीले सैकडौँलाई होइन, हजारौँलाई होइन, लाखौँ मानिसहरूलाई छुएका थिए, जसको मिनिस्ट्रीले देशको प्रेसिडेन्टहरूलाई छुएका थिए, युनाइटेड नेसन्सको पोलिसीहरूलाई इम्प्याक्ट गरेका थिए। हुन त त्यो मानिस बितेर गए, तर अकस्मात त्यस मानिसको जीवनको कथाहरू जब ऊ मरेको बादमा बाहिर आउन थाल्यो नि, जब मैले त्यसलाई पढ्न थालेँ, मेरो आँखामा आँसु आयो। मलाई पत्याउनै पनि गाह्रो पर्यो, मानिसले यस्तो जीवन पनि गोप्यमा जिउन सक्छ भन्ने कुरा। अनि जब हामीले त्यो कुरालाई हेर्दै थियौँ नि, मलाई भित्र लाग्न थाल्यो, सुपरम्यान कोही पनि छैन। यसर्थ हामी कोही पनि सुपरम्यान होइनौँ यीशु ख्रीष्टदेखि बाहिर। याद राख्नुहोस् है त, प्रभु यीशु ख्रीष्टको अनुग्रहभित्र, यीशु ख्रीष्टको आज्ञा पालनभित्र, पवित्र आत्माको अभिषेकभित्र मात्र तपाईँ र मेरो लागि सुरक्षा छ। अनि त्यहाँदेखि बाहिर चाहिँ नि हामी सबैजना के छ, कमजोर मानिसहरू हौँ। यसर्थ हामीले हाम्रो नैतिक जीवनलाई हेरचाह गर्न, हाम्रो नैतिक जीवनलाई गार्ड गर्न, त्यसको सुरक्षा गर्न चाहिँ नि हामी सबैको आत्मिक दायित्व हो। यसकारण आजको दिन म तपाईँलाई के भन्छु भनेदेखि ईश्वरको अनुग्रहलाई हामी कहिले पनि नभुलौँ। किनभनेदेखि नि तपाईँले पवित्र जीवन चाहिँ ईश्वरको अनुग्रहले मात्र जिउन सक्नुहुन्छ, बलले जिउन सक्नुहुन्न। यसर्थ आजको दिन कसैले अनैतिकताका कुरासित, व्यभिचारका कुरासित, यौन सम्बन्धी परीक्षासित सामना गर्दै हुनुहुन्छ भने पहिलो कुरा याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले आफ्नो अनुग्रह तपाईँलाई दिनुभएको छ। अनुग्रह चाहिँ परमेश्वरको त्यो शक्ति हो जसले नि परमेश्वरले तपाईबाट माग गरेको पवित्र जीवन जिउने शक्ति चाहिँ तपाईँलाई प्रदान गर्दछ। परमेश्वरले जुन पवित्रताको माग तपाईँ र मबाट गर्नुभएको छ त्यो यति साह्रो अल्गो छ कि मान्छेको कोसिसले त्यसलाई कहिले पनि भेट्न सक्दैन। तर एकापट्टि परमेश्वरले के गर्नुहुन्छ भनेदेखि नि पवित्रताको माग गर्नुहुन्छ, तर अर्कोपट्टि त्यसलाई पुरा गर्ने सामर्थ्य पनि अनुग्रहद्वारा तपाईँको भित्र खोल्नुहुन्छ। यसर्थ आजको दिन तपाईँ र म यौन सम्बन्धी परीक्षाको बीचबाट छिरेर जाँदैछौँ र स्ट्रगल गर्दैछौँ भने तपाईँले सबैभन्दा पहिला नि विश्वासद्वारा ईश्वरको अनुग्रहलाई समात्न जरुरी छ। अनुग्रहले मात्र तपाईँलाई एउटा पवित्र मान्छे भएर जिउनमा सहायता गर्दछ। आमेन भन्नुहोस् न। तर दोस्रो शक्तिशाली कुरा सुन्न चाहनुहुन्छ, एकापट्टि अनुग्रह जरुरी छ, तर अर्कोपट्टि के जरुरी छ? अनुशासन पनि के छ? जरुरी छ। कतिले अनुग्रहलाई यति बेसी जोड दिन्छ परमेश्वरले गर्छ भन्ने कुरामा, आफूले जस्तो आदत विकास गर्नुपर्ने हो त्यस्तो आदत विकास गर्दैन, जस्तो अनुशासन जीवनमा कायम राख्नुपर्ने हो त्यो अनुशासन कायम राख्दैन। तर क्रिस्चियन जीवन सन्तुलित हुनु हो भनेदेखि नि एकापट्टि अनुग्रहमाथिको विश्वास अनि अर्कोपट्टि अनुशासनलाई पनि तपाईँले आफ्नो जीवनमा विकास गर्न अनि आफ्नो जीवनमा त्यसलाई स्थापित गर्न जरुरी छ। अनि अनुशासन भनेको के हो तपाईँलाई थाहा छ? अनुशासन भनेको छ नि डिसिप्लिन ह्याबिट्सहरू। यस्तो खालको आदत विकास गर्नु हाम्रो जीवनमा जरुरी छ जो चाहिँ हामीलाई खुसी पर्दा पनि गर्छौँ, खुसी नपर्दा पनि गर्छौँ। गोप्य जीवनमा इमान्दार बस्ने आदत, जवाबदेहिता, आफ्नो जीवनमा हेरविचार गर्ने र कसैलाई सोध्ने अधिकार दिनु, आफ्नो जीवनलाई ढल्नदेखि बचाउनका लागि जति पनि सुरक्षा गर्नुपर्छ त्यो सुरक्षालाई एउटा अनुशासनको आदतको रूपमा विकास गर्न जरुरी छ। क्रिस्चियन जीवनको एउटा ठुलो च्यालेन्ज चाहिँ के हो भने हामी सबै मुडमा चल्ने मान्छेहरू छौँ। हामीलाई प्रार्थना त्यति बेला गर्न मनपर्छ जति बेला चाहिँ जोस आउँछ, अनि जोस आएको दिन हामी घनघोर प्रार्थना गर्छौँ घन्टौँ। तर जोस नचलेको दिन हामी प्रार्थना गर्न हामीलाई के लाग्छ भन्नुहोस् त? गाह्रो लाग्छ। दिने पनि त्यही हो, जोस चाहिँ चल्यो भनेदेखि पकेट रित्याएर पनि दिन्छ, अनि जोस नचलेको दिन कोही बेला दशांश ल्याउने आदतसित हामी सङ्घर्ष गर्दै गरेका हुन्छौँ। तर याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई इमोसनमा जिएको मान्छे भएको देख्न चाहनुहुन्न। परमेश्वरले तपाईँलाई अनुशासनमा जिएको मान्छे भएको देख्न चाहनुहुन्छ। आज्ञाकारिता एउटा अनुशासन हो। आमेन भन्नुहोस् न। परमेश्वरप्रतिको समर्पण एउटा के हो? अनुशासन हो। यसर्थ तपाईँले नैतिक जीवनमा, यौन सम्बन्धी कुराहरूमा, सेक्सुअल म्याटर्सहरूमा तपाईँले नि पवित्रताको जीवन जिउन चाहनुहुन्छ भने एकापट्टि विश्वासद्वारा अनुग्रहलाई समात्नु अनि अर्कोपट्टि एउटा डिसिप्लिन ह्याबिट्सहरू विकास गर्नु चाहिँ तपाईँ र मेरो जीवनको लागि के छ? अत्यन्तै शक्तिशाली अनि जरुरी कुराहरू छ। अब प्रश्न चाहिँ यो आउँछ, किन चाहिँ हामीमा यौन सम्बन्धी परीक्षा आउँछ? किन हामीले यौन सम्बन्धी परीक्षालाई सामना गर्छौँ? म तपाईँलाई एक दुईवटा उत्तरहरू बाइबलको वचनबाट केलाउन लागेको छु। पहिलो चाहिँ के हो भनेदेखि तपाईँ र म भित्र नि किन चाहिँ यौन सम्बन्धी चाहना आउँदछ? किन हामी पुरुष हो भनेदेखि स्त्रीतर्फ आकर्षित भएको अनुभव गर्छौँ, या स्त्री हो भनेदेखि पुरुषतर्फ आकर्षित भएको अनुभव गर्छौँ भनेदेखि नि परमेश्वरले तपाईँ र मलाई बनाउँदैखेरि यस्तै किसिमको बनाउनु भएको छ। याद राख्नुहोस् है, उत्पत्ति 1 अध्यायको 26, 27 र 28 पदमा लेखेको छ, परमेश्वरले मान्छेलाई आफ्नो स्वरूपमा बनाउनु भयो, नर अनि नारी गरेर बनाउनु भयो। त पुरुषलाई चाहिँ पुरुषको लिङ्ग दिनुभयो, स्त्रीलाई स्त्रीको लिङ्ग दिनुभयो, अनि त्यसले उनीहरूलाई एउटा आइडेन्टिटी दिएको छ, पुरुष र स्त्रीको चिन्हारी। अनि त्यसपछि परमेश्वरले उनीहरूलाई आशिष दिएर भन्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। अनि यहाँनिर परमेश्वरले नि यौनको सृष्टि गर्नुभएको छ, सेक्सको क्रिएसन चाहिँ परमेश्वरले यहाँनिर गर्नुभएको छ। यसकारण पहिलो शक्तिशाली कुरा बुझ्नुहोस्, यौन चाहिँ परमेश्वरको सृष्टि हो। अनि परमेश्वरले जुनै पनि कुरा सृष्टि गर्नुभएको छ त्यो सुन्दर छ, असल छ, पवित्र छ। अनि परमेश्वरले हामीलाई आशिष दिनका लागि बनाउनु भयो। परमेश्वरले सेक्स अथवा यौनको सृजना गर्नुभयो, इच्छा हामीभित्र सृजना गर्नुभयो। अनि यो चाहिँ किन सृजना गर्नुभयो भनेदेखि ताकि हामी आकर्षित होस्। यौनले पुरुषलाई कोतर्फ आकर्षित गरोस्? स्त्रीतर्फ आकर्षित गरोस्। स्त्रीलाई कोतर्फ आकर्षित गरोस्? पुरुषतर्फ आकर्षित गरोस्। अनि यसरी चाहिँ परिवारको स्थापना होस्, घर बसोस्, पति र पत्नीको सम्बन्ध स्थापना होस्, छोराछोरी जन्मियोस्।
यदि यो आकर्षण नै छैन भनेदेखि संसारमा कसैले कसैलाई के गर्दैन भन्नुहोस् त? बिहे नै गर्दैन। तर परमेश्वरले परिवारको जग बसाल्नको लागि चाहिँ मानिसलाई नि यौनको चाहनाको साथमा सृष्टि गर्नुभयो। तर यशैया 34 को 15 अनि 16 पदलाई हामी पढ्दैछौँ। त्यहाँ लाटो कोसेलीले आफ्नो गुण बनाएर फुल पार्नेछ र ओथ्रनेछ, आफ्नो पखेटाको छायामुनि बचेराहरूलाई हेरचाह गर्नेछ। त्यहाँ भाले पोथी बाजहरू आ आफ्ना जोडीसित जम्मा हुनेछ। परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको छ। उहाँको आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुन्छ। जोडी जुटाउने काम परमेश्वरले गर्नुहुन्छ। के द्वारा गर्नुहुन्छ? तपाईँ भित्र भएको आकर्षणद्वारा। म मेरो जीवनको आफ्नै बारेमा सोध्छु, जब मेरो श्रीमतीलाई जब म पहिलोचोटि देखेँ, म आकर्षित भएँ। तपाईँको घर पनि जब बस्यो नि, तपाईँ के हुनुभयो? खिचिनु भयो, आकर्षित हुनुभयो, मन पराउनु भयो। तर घर के भयो भन्नुहोस् त? तपाईँको स्थापना भयो है त। यसो त परमेश्वरले नि मानिसको भित्र यौन बनाउनु भयो, पुरुष र स्त्रीलाई अलग अलग चिन्हारी दियो। त्यो के कुरा छ? यस्तो कुरा छ जसले पुरुष पनि मान्छे हो, स्त्री पनि मान्छे, तर दुवैजना मान्छे हुँदै पनि दुईजना अलग अलग छ, स्त्री र पुरुष। के चाहिँ यस्तो कुरा छ भनेर भन्नुहुन्छ भने सेक्स है त। सेक्स अथवा यौन, जसले पुरुषलाई चाहिँ अर्कै चिन्हारी दिएको छ, स्त्रीलाई अलग अर्कै चिन्हारी दिएको छ। परमेश्वरले यौन बनाउनु भयो, यौन सम्बन्धी इच्छाहरू मानिसको भित्र हाल्नुभयो। अनि परमेश्वरको योजना चाहिँ के थियो भनेदेखि मान्छेले यौनको उपभोग र यौनको आशिषको प्रयोग चाहिँ के भित्र गरोस्? दाम्पत्य जीवनको सिमानाभित्र गरोस्। अनि जब पनि सेक्सलाई अथवा यौनलाई पति र पत्नीको बिचमा नि जब प्रयोग गरिन्दछ, यो आशिष बन्दछ। यसले परिवारलाई बलियो पार्दछ। यसले परिवारमा परमेश्वरको अनुग्रहलाई मान्छेले अनुभव गर्दछ। र पति र पत्नीको जीवन के हुँदछ? ईश्वरको अगाडि उहाँले चाहेको जस्तो जीवन जिउन सुरु गर्दछ। यसर्थ शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि आजको दिन किन चाहिँ हामीभित्र नि अर्को व्यक्तितर्फ, पुरुषतर्फ अथवा स्त्रीतर्फ आकर्षित भएको अनुभव गर्छौँ भनेदेखि नि तपाईँले यसमा गिल्टी अनुभव गर्ने कारणै छैन, किनकि परमेश्वरले के गर्नुभएको छ? तपाईँलाई बनाउँदैखेरि यस्तै बनाउनु भएको छ है त। अनि यसद्वारा परमेश्वरले परिवारलाई आशिष दिन चाहनुहुन्छ। तर दोस्रो कारण पनि छ। परमेश्वरले हामीलाई यस्तो बनाउनु भयो, तर किन चाहिँ हामी धेरैचोटि नै आफैलाई यौन सम्बन्धी परीक्षामा परेको या यौन सम्बन्धी कुराहरूमा खिचिएको अनुभव गर्छौँ भनेदेखि नि मान्छेले जुन दिन परमेश्वरको अगाडि जब पाप गरे, परमेश्वरको आज्ञालाई तोडे, त्यो दिन मान्छे जब ढल्यो, मान्छेको सम्पूर्ण आत्मा ढल्यो, मान्छेको मन भत्कियो, मान्छेको शरीर भत्कियो। अनि जब हामी प्रभु येशूलाई पाउँछौँ नि, परमेश्वर हाम्रो आत्माको उद्धार गर्न सुरु गर्नुहुन्छ। तर तपाईँको शरीर अझै पनि के छ? पुरानै छ। तपाईँको मन के भइसकेको छैन? परिवर्तन भइसकेको छैन है त। अनि परमेश्वरले जुन सेक्सको इच्छालाई, यौनको इच्छालाई, एक अर्काप्रतिको आकर्षणलाई पवित्र कुरा र आशिषको च्यानल हुनका लागि बनाउनु भयो, मान्छेको पतनको बादमा नै शैतानले यसैलाई मान्छेलाई परमेश्वरदेखि चुडाउनका लागि प्रयोग गर्दैछ, मानिसको जीवन भत्काउनका लागि प्रयोग गर्दैछ, मान्छेको जीवनमा चोट र अशान्ति ल्याउनका लागि, श्राप खोल्नका लागि प्रयोग गर्दैछ। अनि प्रभु येशूलाई पाइसकेर पनि हाम्रो शरीर अझै पनि के छ भन्नुहोस् त? पुरानै छ। त्यसमा त्यो भत्किएको कुराहरूको उपस्थिति हराएको छैन। त्यसैले कैयौँचोटि के हुँदछ भनेदेखि नि हामी पवित्र दाम्पत्य जीवनको सम्बन्धभित्र बस्दै गर्दा नि कति मानिसहरू अनैतिक यौनतर्फ के हुन्छ? आकर्षित हुँदछ। जसको बिहे भएको छैन उनीहरूले पनि ईश्वरीय तरिकाले विवाहभित्र यौनको सुखलाई भेटाउनुको सट्टा नि उनीहरू वान नाइट स्ट्यान्डमा जाँदछ। वान नाइट स्ट्यान्ड भनेको चाहिँ के बिहा गर्नु पर्दैन, एक रातको कुरा मात्र हो। अनि उनीहरूले यौनलाई दुरुपयोग गर्ने चाहना चाहिँ क्रिस्चियनको भित्र नि किन आउँदछ भनेदेखि नि हाम्रो आत्माको उद्धार त भयो, तर हाम्रो मन परिवर्तन भइसकेको छैन। रोमी 12 अध्यायको 1 र 2 पदले के भन्दछ? मन चाहिँ के हुन्छ? दिनहुँ नयाँ पारिन जरुरी छ। आमेन भन्नुहोस् न। तपाईँको मन जति नयाँ पारिन्छ नि तपाईँले यो परीक्षालाई त्यति नै असलसित सामना गर्न सक्नुहुन्छ। अनि हाम्रो शरीर पनि के भइसकेको छैन? रिडिम भइसकेको छैन। शरीरले पनि उद्धार पाइसकेको छैन है। अनि यो उद्धार चाहिँ कति बेला कम्प्लिट हुन्छ भने जुन दिन प्रभु येशू आउनुहुन्छ बादलमा दोस्रो पटक अनि हामी उचालिन्छौँ, त्यो दिन हाम्रो शरीर चाहिँ महिमित शरीरमा जब बदलिन्छ नि, त्यो दिनदेखि उसो तपाईँ कहिले पनि यौन सम्बन्धी परीक्षामा पर्नुहुन्न। त्यो दिनदेखि तपाईँलाई यो दबाउ कहिले पनि अनुभव हुँदैन। अनि त्यो दिन तपाईँले के गर्नुहुन्छ? उद्धारको सम्पूर्णतालाई त्यस दिन भेट्नुहुन्छ। तर जबसम्म त्यो दिन आएको छैन, हामी जति नै उद्धार पाएको मान्छे भए तापनि, जति नै परमेश्वरको नजिक गएको मान्छे भए तापनि, हामी सबैको के छ भन्नुहोस् त? भत्किएको साइड छ। हामी सबैको एउटा पुरानो मन छ अनि उद्धार पूर्ण नभइसकेको के छ? शरीर छ। म तपाईँलाई गहिरो कुरा के भन्छु भनेदेखि तपाईँले आफैलाई नि ईश्वरको अनुग्रहमा बस्न अनि आफ्नो अनुशासनलाई चाहिँ कायम राख्न तपाईँ होसियार हुनु भएन भनेदेखि नि कति बेला चाहिँ तपाईँ नि परिवर्तन नभएको मनतर्फ खिचिनुहुन्छ र कति बेला चाहिँ उद्धार पाइ नसकेको शरीरपट्टि ढल्किन लाग्नुहुन्छ तपाईँलाई थाहा हुँदैन। अनि जब यो बेहोसियारीले चाहिँ जीवनमा प्रवेश गर्न सुरु गर्दछ नि, पवित्र मानिसहरूको जीवन पनि ढल्न सुरु हुँदछ। यसर्थ नि आज हामीले एउटा शक्तिशाली कुरा बुझौँ, सेवकाईको शिखरमा पुगेका मानिसहरू पनि किन ढल्छन्? म बिली ग्राहमको जीवनलाई देख्दाखेरि नि किन चाहिँ आशिषित हुन्छ? उसको मिनिस्ट्रीमा ठुलो ठुलो सुपरनेचुरल मिराकलहरू भएन। उसको मिनिस्ट्रीको सबभन्दा ठुलो मिराकल नै के थियो? उसको एक अल्टर कलमा चाहिँ हजारौँले एकसाथमा प्रभुलाई ग्रहण गर्थे। उसको युवा अवस्थाको सुरुको दिनदेखि नै उसले आफ्नो नैतिक जीवनलाई पवित्र राख्ने फैसला गरे। उसले आफ्नो जीवनलाई एकाउन्टेबल बनाए। उसले आफ्नो जीवनलाई सही राख्ने फैसला गरे अनि उसले आफ्नो दौडलाई सिद्ध्याए। यसर्थ आजको दिन परमेश्वरको सेवकहरू ढलेको दुःखदायी खबर सुन्दै गर्दा डिस्करेज नहुनुहोस्, किनभने दुःखदायी खबर मात्र होइन, कतिले आफ्नो रेसलाई नि पवित्रता साथ पनि कम्प्लिट गरेको छ, कतिले धार्मिकताको जीवन सम्भव छ भन्ने कुरा आफ्नो जीवनमा डेमोन्स्ट्रेट गरेको छ। यसर्थ हरेस नखानुहोस् है त। तर हाम्रो विषयमा फर्केर आउनु हो भनेदेखि नि हामीले किन चाहिँ यौन सम्बन्धी कुराहरूमा, सेक्सुअल कुराहरूमा हामीले आफूलाई परीक्षामा परेको, आकर्षित भएको अनुभव गर्छ भने एक नम्बर त परमेश्वरले बनाउँदाखेरि हामीलाई यौनको चाहनाको साथमा बनाउनु भएको छ। अनि यौन चाहिँ परमेश्वरको योजना हो। अनि त्यसै कारण तपाईँले आफूलाई अरूको विपरीत लिङ्गको व्यक्तितर्फ खिचिएको अनुभव गर्नुहुन्छ। अनि दोस्रो शक्तिशाली कारण चाहिँ के हो भनेदेखि नि हामी सबैको यस्तो खालको ढलेको पक्ष छ जो अझै पनि कम्प्लिटली छुटकारा भइसकेको छैन। अनि जबसम्म सम्पूर्ण रूपले छुटकारा भइसक्दैन तबसम्म यो यौनको चाहनाको दबाव त हामी सबैले सामना गर्छौँ नै गर्छौँ। याद राख्नुहोस् है। तर सबैले तर भन्नुहोस् त। यौनको त्यो परीक्षाको चाहना तपाईँको भित्र हुन्छ होला, तपाईँले आफूलाई गलत कुरातर्फ खिचिएको अनुभव गर्नुहुन्छ होला। परमेश्वरको महिमाको छेउमा पुगेको मान्छेले पनि जीवनमा यो दबावलाई सामना गर्छै गर्छ। तर खुसीको कुरा सुन्न चाहनुहुन्छ, तपाईँको भित्र नि परमेश्वरले नि यो यौनको चाहना जब हाल्नुभयो, तर यो चाहनाको साथमा मजाको कुरा सुन्नुहोस् है त, यो चाहना मात्र हाल्नु भएन, यसलाई नो भन्ने शक्ति पनि तपाईँको भित्र हालिदिनु भएको छ। अनि जसै तपाईँलाई नि यो आकर्षणले खिचेर शैतानले परमेश्वरले बनाएको यौनको चाहनालाई चाहिँ दुरुपयोग गरेर तपाईँलाई गलत बाटोमा लैजाने कोसिस गर्छ, त्यति बेला परमेश्वरले तपाईँको भित्र नि के हालिदिनु भएको छ भन्नुहोस् त? फैसला गर्ने शक्ति। अनि यो फैसला गर्ने शक्ति चाहिँ यस्तो अचम्मको कुरा हो जो परमेश्वरले तपाईँलाई दिनुभएको वरदान हो है त। तपाईँले आफ्नो फ्री विललाई, आफ्नो स्वेच्छालाई चलाएर जसै नो भन्नुहुन्छ, त्यति बेला तपाईँलाई खिच्दै गरेको यो पापको अनैतिक शक्तिमा ब्रेक लाग्नु सुरु भइहाल्दछ। याद राख्नुहोस्, तपाईँको भित्र नो भन्नु सक्ने के छ? अधिकार छ। तपाईँको भित्र नो भन्नु सक्ने शक्ति छ। तपाईँ खिचिनु त हुन्छ, तर नो भन्नुहोस्। तपाईँको छेउको साथीहरूलाई भन्नुहोस्, नो भन्नुहोस्। तपाईँले आफैलाई सङ्घर्ष गरेको त भेटाउनुहुन्छ, तर तपाईँ ढल्नै पर्छ भन्ने बाध्यता छैन। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि पहिलो कोरिन्थी 10 अध्यायको 13 पदलाई हामी पढ्नेछौँ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन गर्न सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। मान्छेलाई परमेश्वरले उसले सहन सक्ने र जित्न सक्ने भन्दा ठुलो परीक्षामा कहिले पनि पर्न दिनुहुन्न।
त्यसको मतलब के हो भने यौन सम्बन्धी परीक्षामा तपाईँ पर्दै हुनुहुन्छ भनेदेखि परमेश्वरको वचनले के भन्छ? तपाईँ यसलाई जित्न सक्ने व्यक्ति हुनुहुन्छ। तपाईँको भित्र यसलाई नो भन्न सक्ने क्षमता छ। कोही विवाहित पुरुष हुनुहुन्छ, विवाहित स्त्री हुनुहुन्छ, तपाईँको पति र पत्नीदेखि बाहेक पनि तपाईँले आफूलाई कसैतर्फ आकर्षित भएको अनुभव गर्दै हुनुहुन्छ, त्यो नेचुरल हो। तर त्यो इच्छाको साथमा नि परमेश्वर तपाईँको भित्र के पनि हालिदिनु भएको छ? शक्ति भन्नुहोस् न। अनि त्यो शक्ति चाहिँ के हो अरे? त्यसलाई नो भन्न सक्ने शक्ति। मजाको कुरा लेखेको छ है, तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनु हुन्न। त्यसको मतलब तपाईँको आजको दिन नि यो अनैतिकताको परीक्षामा पर्दै हुनुहुन्छ भनेदेखि यो तपाईँको शक्तिभित्रकै हो। यसलाई तपाईँले जसै लाइन कोर्नुहुन्छ, म जाँदिनँ यसमा भन्नुहुन्छ, र तपाईँको फैसलालाई जब तपाईँले लिनुहुन्छ नि, शैतान कमजोर हुन सुरु भइहाल्दछ। अनैतिकताको शक्ति भाँचिन र चुँडिन सुरु भइहाल्दछ। किनभनेदेखि नि परमेश्वरले तपाईँको भित्र फैसला गर्ने शक्ति हालिदिएको छ। याद राख्नुहोस्, तपाईँको फैसलाको शक्तिलाई चाहिँ चलाउनु भयो र ईश्वरको अनुग्रहमाथि भर चाहिँ पर्नुभयो भनेदेखि नि कुनै पनि मान्छे व्यभिचारमा ढल्दैन, कुनै पनि परिवार टुट्दैन। यदि आज कुनै मान्छे ढलेको छ, शैतानले ढालेको होइन है। शैतानले त उक्साउँछ, तर फैसला चाहिँ मान्छे आफैले गर्छ। याद राख्नुहोस् है त, शैतानले मान्छेलाई परीक्षामा त पार्छ, तर ढल्ने फैसला कसले गर्दछ? मानिस आफैले गर्दछ। यसर्थ तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ। आमेन भन्नुहोस् न। तपाईँ शैतानभन्दा शक्तिशाली हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ परीक्षाभन्दा शक्तिशाली व्यक्ति हुनुहुन्छ। यसर्थ कुनै पनि परीक्षा नि तपाईँले जित्न नसक्ने परीक्षा छैन। मलाई दुःख लाग्छ धेरै क्रिस्चियन परिवार भत्किएको देख्दा। मलाई दुःख लाग्छ धेरै क्रिस्चियन जीवनको मानि पति र पत्नीको बिचमा नै विभाजन आएको देख्दाखेरि। तर बाइबलले साह्रो मजाको लेखेको छ, हेर्नुहोस् है त, उम्कने बाटो पनि दिनुहुन्छ। कुनै पनि परीक्षा चाहिँ फुल प्रुफ छैन। त्यसको मतलब चाहिँ नि जुनै परीक्षा भयो भने कतै न कतै चाहिँ बाहिर निस्किने बाटो राखिदिएको छ। तपाईँले नो चाहिँ भन्नुभयो भने निस्किने बाटो भेट्छै भेट्छ, हुँदैन चाहिँ भन्नुभयो भने तपाईँले नि बाहिर निस्किने बाटो भेट्छै भेट्छ। तर परीक्षा यति साह्रो मिठो आकर्षक हुन्छ कि बाटो देख्दा देख्दै पनि कतिलाई के हुन्छ, होस् निस्किँदिनँ भन्नु मन लाग्छ। त्यो सामसोनलाई पनि त्यसै भएको थियो। दलिलाले जब उसलाई आफ्नो काखमा सुताएर फकाउँदै उसको शक्तिको रहस्य सोध्दै गर्दाखेरि नि उसलाई थाहा थियो यसले मलाई फसाउँदैछ, तर त्यो पर स्त्री, पराई स्त्रीको काख छ नि यति साह्रो रमाइलो थियो। उसले जान्दा जान्दै पनि के गरेको छ भन्नुहोस् त, आफ्नो जीवनलाई सरेन्डर गर्ने फैसला गरेको छ। सामसोन चाहिँ नि शैतानले ढालेको होइन, शैतानले त परीक्षामा मात्रै पारेको छ, तर ढल्ने फैसला आफैले गरेको छ। याद राख्नुहोस्, तपाईँको फैसलामा शक्ति छ। दोस्रो अब शक्तिशाली कुरा म तपाईँलाई बताउन लागेको छु है त। जुनै पनि कारणले गर्दा होस्, दाम्पत्य जीवनदेखि बाहिर, पति र पत्नीको सम्बन्धदेखि बाहिरको यौन चाहिँ नि पाप हो, दुष्टताको कुरा हो, घिनलाग्दो कुरा हो, अनि परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ। हिब्रू 13 अध्यायको 4 पदलाई पढौँ न। सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटोलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले विवाहलाई आदर गर्नुहुन्छ, म्यारेजलाई परमेश्वरले के गर्नुहुन्छ? रेस्पेक्ट गर्नुहुन्छ। अनि परमेश्वरले वैवाहिक सम्बन्धलाई चाहिँ नि बिटोलो पारिएको देख्न चाहनुहुन्न, अपवित्र पारिएको, फोहोर पारिएको चाहिँ देख्नु परमेश्वरको इच्छा होइन, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। त्यही पनि इङ्ग्लिसमा नै आउनुहोस् त, मजाको छ। Marriage is honorable among all, and all the bed undefiled, but fornicators and adulterers God will judge. परमेश्वरको दृष्टिमा नि यौन सम्बन्धी कुरा चाहिँ जुनै पनि कारणले गर्दा भए पनि घृणित कुरा हो, अनि परमेश्वरले नि यसलाई न्याय गर्नुहुन्छ। कोही कोही बेला नि मानिसले एक्सक्युज बनाउँदछ, मेरो हस्बेन्डले मलाई माया गरेन, यसो त म अर्को पुरुषको सम्बन्धभित्र चाहिँ मेरो सन्तुष्टिलाई खोज्न सक्छु। यो कतिले भन्ने गर्दछ, मेरी पत्नी म प्रति विश्वासयोग्य भएन, यसर्थ म मेरो चाहनालाई पुरा गर्नुको लागि चाहिँ म बाहिर गएँ। तर याद राख्नुहोस्, बहाना तपाईँको जेसुकै भए पनि, मान्छेको एक्सक्युज जेसुकै भए तापनि व्यभिचार चाहिँ व्यभिचार हो। अनि परमेश्वरले व्यभिचारलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। कति मानिसले म घरदेखि टाढो धेरै दिनदेखि बसेँ अनि मेरो पनि बायोलोजिकल निड्सहरू छ, यसो त मानिसले वेश्यावृत्ति गर्ने कहाँ जान्छ? परपुरुषसित परस्त्रीसित सम्बन्धभित्र पस्दछ। तर याद राख्नुहोस्, जुनै कारणले गर्दा भए पनि दाम्पत्य जीवनदेखि बाहिरको यौन सम्बन्धलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। अनि यो चाहिँ परमेश्वरको दृष्टिमा के हो भनेदेखि नि एउटा घिनलाग्दो कुरा हो। युसुफकै जीवनलाई पनि हामीले हेऱ्यौँ भने सुरुको पदमा जानुहोस् त, 9 पदमा हेर्नुहोस् ल। यस घरमा मभन्दा ठुलो कोही छैन, उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? युसुफले मानिलिएको छ कि कसैको पत्नीसित अनि अनैतिक तरिकाले व्यभिचार गर्नु चाहिँ घोर अनि दुष्ट काम हो। परमेश्वरको दृष्टिमा के छ? परमेश्वरको विरुद्धमा यो चाहिँ के हो? पाप हो। जुनै पनि कारण होला तपाईँको जीवनमा या मेरो जीवनमा या कसैको जीवनमा पनि, जुन कारणले चाहिँ हामीलाई भन्ला तैँले आफ्नो हक यो ठाउँमा पाइनस्, यसर्थ तँ बाहिर जाँदाखेरि हुन्छ, तैँले बाहिरबाट त्यो सन्तुष्टि खोज्दाखेरि हुन्छ भन्ने यदि कसैलाई लाग्छ भनेदेखि हामीले स्पष्ट बुझ्न जरुरी छ। जुनै पनि कारणले गर्दा भए पनि तर दाम्पत्य जीवनदेखि बाहिरको गलत यौन चाहिँ के हो भन्नुहोस् त? घोर दुष्ट काम, इभिल। याद राख्नुहोस्, यो चाहिँ घिनलाग्दो कुरा हो, यो दुष्ट कुरा हो, अनि परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ। जब हामी जानी बुझिकन, याद राख्नुहोस्, यौन सम्बन्धी परीक्षामा पर्छौँ अनि त्यसलाई यस भन्छौँ, अनि त्यसमा जब हामी संलग्न हुन्छौँ, अनि अघि फर्निकेटर्स र एडल्टरर्स भन्छ, दुईवटा शब्द चलाएको छ पुरानो इङ्ग्लिस भाषाको बाइबलमा। अनि यो चाहिँ वास्तवमा दुईटैको मतलब के हो भनेदेखि नि दाम्पत्य जीवनदेखि बाहिरको वातावरणभित्र चाहिँ यौनको सन्तुष्टि खोज्नु। बिहा नगरेको व्यक्ति होला, तर बिहै नगरिकन जब उनीहरूले नि यौनलाई चाहिँ उपभोग गर्न सुरु गर्छ, फर्निकेसन हो, बाइबलले फर्निकेटर भन्छ त्यस्तो व्यक्तिलाई। बिहा गरेको व्यक्ति हो, तर आफ्नो पति र पत्नीदेखि बाहेक जब अरू कसैसित जब सम्बन्धमा पस्छ, बाइबलले त्यसलाई एडल्टरी भनेर भन्छ है त। तर दुईटै कुरा के हो? परमेश्वरको नजरमा घृणित कुरा हो। अनि त्यसले के गर्दछ? दुष्टतालाई, दुष्ट प्रभावलाई तपाईँ र मेरो जीवनमा काम गर्नका लागि बाटो खोलिदिन्छ। जब पनि हामी गलत तरिकाले यौन सम्बन्धलाई आफ्नो जीवनमा पस्न दिन्छौँ नि, अहिलेको जमानामा यति साह्रो मिडियाले यसलाई नर्मल बनाउँदैछ, मान्छेलाई के जस्तो पनि लाग्दैन। परपुरुषको हात समात्नु, पर स्त्रीको शरीरलाई छुनु, यसभित्र पस्नु केही जस्तो पनि लाग्दैन। अनि चर्चभित्र पनि कैयौँचोटि नै हामी यो कुरासित सङ्घर्ष गर्छौँ। विशेष गरी हलिउडको मुभीहरूले के बनाइदिएको छ भनेदेखि नि बिहा नगरिकन नै एउटै बेडमा सुत्नु, व्यभिचार गर्नु चाहिँ नर्मल हो। किनकि तपाईँले डेली त्यो मुभीलाई हेर्नुहुन्छ, त्यो हेर्दा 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 हामीलाई के लाग्न थाल्छ? केही पनि होइन जस्तो लाग्न थाल्छ है। अनि कसैले आएर यौनको आशिषलाई उपभोग गर्नुको लागि चाहिँ विवाह जरुरी छ जब भन्छौँ नि, पुरानो खयालको मान्छे, पुरानो विचारको मान्छे, यो चाहिँ रूढिवादी मान्छे जस्तो लाग्ला है। तर यो चाहिँ नि वास्तवमा रूढिवादीको कुरा होइन, यो चाहिँ परमेश्वरको योजना हो, परमेश्वरको नियम हो। जब परमेश्वरले यसलाई दुष्ट कुरा भन्नुहुन्छ, यो के हो भन्नुहोस्? दुष्टै कुरा हो। जब परमेश्वरको नजरमा घृणित भन्नुहुन्छ, यो घृणित कुरा नै हो। अनि आजको दिन हामीले आफूभित्र नै पापको निम्ति नै हामीभित्र घृणा आउन जरुरी छ। कैयौँचोटि नै हामी पापसित घिनाउँदैनौँ, कैयौँचोटि हामी पापलाई किन चाहिँ हल्का लिन्छौँ भने नि पापलाई के जस्तो पनि मान्दैनौँ। पश्चाताप गर्दाखेरि पनि चर्चबाट निकाल्छ भनेर गर्दै गरेको हुन्छ कोही बेला, या किन गर्दै गरेको छ, मेरो बिमार बल्झिन्छ कि, या मेरो आशिष हराउँछ कि। तर कैयौँचोटि पश्चाताप गर्दाखेरि आँखामा आँसु हुँदैन। हामीलाई भित्र नै पाप चाहिँ कस्तो नमिठो कुरा हो।
परमेश्वर यो पापलाई देख्दाखेरि कति अफसोस गर्नुहुन्छ, हामी त्यसलाई फिल गर्न सक्दैनौँ है त। तर याद राख्नु, जब पनि हामी यौन सम्बन्धी सेक्सुअल म्याटर्सहरूमा परमेश्वरको योजनादेखि बाहिर जब जान्छौँ र त्यो पाप जब गरिपठाउँछौँ, यसले तपाईँ र मेरो जीवनको थुप्रै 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 इलाकाहरूलाई प्रभावित गर्न सुरु गर्दछ। म चारवटा इलाकाको कुरा गर्न लागेको छु। पहिलो याद राख्नुहोस् है, जब हामी यौन सम्बन्धी कुरामा जब पाप गर्छौँ, आफ्नो पत्नीदेखि बाहिर, आफ्नो पतिदेखि बाहिर, बिहे नभएको समयमा पनि जब हामी त्यसभित्र पस्छौँ, अनि याद राख्नुहोस् है, सँगै सुत्ने या व्यभिचार गर्ने मात्र होइन, कोही कोही बेला नि हामी अर्काको हातलाई छुने, अर्काको शरीरलाई छुने, त्यसबाट एउटा आनन्द हासिल गर्ने परीक्षाहरूमा पनि पर्दै गरेको हुन्छ। तर जसै हामी यौन सम्बन्धी कुरामा परमेश्वरको योजनादेखि बाहिर जान्छौँ नि, पहिलो कुरा चाहिँ यसले तपाईँको परमेश्वरसितको सम्बन्धलाई प्रभावित गर्दछ। तपाईँलाई परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा पत्याउन गाह्रो पर्छ। त्यहाँदेखि उसो तपाईँको प्रार्थना रोकिन सुरु हुँदछ। त्यहाँदेखि ईश्वरको अगाडि आउँदाखेरि तपाईँ डराउने व्यक्ति बन्नुहुन्छ। परमेश्वरसितको तपाईँको कम्युनिकेसन, परमेश्वरसितको तपाईँको बाटो नै के हुँदछ भन्नुहोस् त, चुँडिन्दछ, ब्रिज भत्केको जस्तै हो है। यसर्थ व्यभिचारले तपाईँलाई के गर्दछ, परमेश्वरसितको सम्बन्धदेखि बाहिर लैजाँदछ। यसको मतलब परमेश्वरले तपाईँलाई त्याग्नुभयो भनेको होइन है, परमेश्वरले त्याग्नु भएको हुँदैन, तर तपाईँ परमेश्वरको सामु खडा बस्नै सक्नुहुन्न। किनभनेदेखि शैतानले नै तपाईँलाई परमेश्वरको अगाडि दोस्याउँदछ। प्रभु, तपाईँले कसरी चाहिँ यो मान्छेलाई आशिष दिन सक्नुहुन्छ, यसले गरे के चाहिँ गरेको छ तपाईँलाई थाहा छ? अनि परमेश्वरको जुन धार्मिकताको स्वभाव छ नि, त्यसले के गर्दछ, तपाईँले गरेको गल्तीलाई देख्दा देख्दा तपाईँलाई आशिष दिन सक्नुहुन्न, जबसम्म तपाईँले के गर्नुहुन्न, पश्चाताप गर्नुहुन्न। याद राख्नुहोस्, व्यभिचारले हामीलाई परमेश्वरदेखि अलग गर्दछ। परमेश्वरको उपस्थिति हराइ पठाउनुहुन्छ। परमेश्वरको अभिषेकदेखि तपाईँ चुँडिएर नि छताछुल्लै बन्नुहुन्छ। अनि तपाईँको आत्मिक जीवनलाई तपाईँले त्यो अवस्थामा पुग्दाखेरि पनि स्याहार्नु भएन भनेदेखि तपाईँ मर्नुहुन्छ। अनि उद्धार पाएको मान्छे हो, तर जीवनको अन्त केमा हुन्छ भन्नुहोस् त? विनाशमा हुन्छ। दोस्रो कुरा पनि तपाईँलाई बताइदिउँ, जसै हामी यौन सम्बन्धी कुरामा व्यभिचार गर्छौँ, अनैतिकताभित्र जब हामी जान्छौँ, त्यसले दोस्रो चाहिँ तपाईँको परिवारलाई प्रभाव पार्न सुरु गर्दछ। पति र पत्नीको सम्बन्ध भत्किन्दछ है त। बाउआमा र छोराछोरीको सम्बन्ध के हुँदछ, त्यहाँदेखि भत्कन सुरु हुँदछ। जब पत्नीले चाल पाउँदछ पति चाहिँ घरदेखि बाहिर अर्को सम्बन्धभित्र छ, या पतिले जब चाल पाउँदछ उसकी पत्नी विश्वासयोग्य छैन, त्यति बेला कस्तो चाहिँ हुन्छ? या छोराले जब चाल पाउँदछ मेरो बाबुको गोप्य जीवन चाहिँ यस्तो थियो, या छोरीले जब चाल पाउँदछ मेरो आमाले चाहिँ यस्तो जीवन बिताएको थियो, त्यति बेला नि जुन परिवारलाई चाहिँ परमेश्वरले एकतामा बस्नका लागि बोलाउनु भयो, जोडेर बस्नका लागि बनाउनु भयो, व्यभिचारले के गर्दछ, परिवारलाई छताछुल्लै भत्काउन सुरु गर्दछ। हामीले आफ्नो परिवारलाई बचाउन, परिवारलाई जोगाउन हामी सबैको लागि के छ भन्नुहोस् त, अत्यन्तै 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 जरुरी छ। तेस्रो कुरा पनि बताइदिउँ, तपाईँको आफैसितको सम्बन्ध पनि भत्किन्छ। तपाईँ आफैदेखि डिस्कनेक्ट बन्नुहुन्छ। याद राख्नुहोस्, व्यभिचारमा जीवन बिताउँदै गरेको मान्छेको कतिले सबले देख्ने गरेको त्यो घटना घट्दै गरेको हुन्छ, कतिको जीवनमा नि वर्षौँदेखि छोपेर राखेको हुन्छ। तर चाहे पब्लिकली सबले देख्ने गरिकन होस्, चाहे गोप्य जीवनमा होस्, जब हामीले नि यौन सम्बन्धी कुरामा आफ्नो पवित्रतालाई हराएका छौँ भनेदेखि नि तपाईँ आफ्नो नजरमा पनि आँटिलो मान्छे कहिले पनि बन्नुहुन्न। तपाईँलाई केले थिच्दछ? ग्लानीले थिच्दछ। तपाईँ आँटिलो मान्छे बन्नुहुन्न। आफ्नो नजरमा तपाईँले आफूलाई फोहोर देख्नुहुन्छ, ढलेको मान्छे देख्नुहुन्छ। तपाईँ कन्फिडेन्ट मान्छे, तपाईँ सन्चो मान्छे, तपाईँ धन्यवादले भरिएको मान्छे बन्नुहुन्न। शरीरमा तपाईँलाई व्यभिचारले मजा त देला, तर तपाईँको आत्मामा र तपाईँको प्राणमा र तपाईँको मनमा चाहिँ तपाईँ जहिले पनि बिसन्चो मान्छे बन्नुहुन्छ। शैतानले के गर्दछ? अनैतिकताको बल्छीभित्र नि तपाईँलाई भत्काउन सुरु गर्दछ। यसर्थ व्यभिचार यसो हेर्दाखेरि अट्र्याक्टिभ लाग्ला है त, तर यो चाहिँ कस्तो हो भनेदेखि माछालाई बल्छीमा उनेको जस्तो मात्र। जसै त्यो बल्छी खेल्ने मान्छेले बल्छीमा चारो लगाएर जब माछालाई दिँदछ, त्यो माछाले चाहिँ वास्तवमा बल्छी देखेर आएको होइन, तर त्यो बल्छीको मुखमा चाहिँ त्यो मनपर्ने चारोलाई देख्दछ। अनि त्यो चारो खानका लागि जब उसले त्यसलाई निली पठाउँदछ, त्यो चारोभित्र फसाएर राखिएको हुकमा, बल्छीको तिखो पासोमा चाहिँ त्यो माछा पर्दछ।
यसो त व्यभिचार जति नै अट्र्याक्टिभ देखिएला बल्छी हो। सबैले बल्छी भन्नुहोस् न। अनि जब यो फस्दछ नि, यसले जुन दुखाउँदछ, यसले जुन चोट दिँदछ, त्यो चोटको तुलनामा चाहिँ नि व्यभिचारले दिने आनन्द कति पनि छेउछाउसम्म आइपुग्न सक्दैन। तपाईँको जीवन मूल्यवान छ है त। परमेश्वरले आजको दिन तपाईँ र मलाई सुरक्षाभित्र जिएको देख्न चाहनुहुन्छ। अनि चौथो कुरा पनि तपाईँलाई बताइदिउँ, जब तपाईँ र मैले या कसैले पनि जब अनैतिक जीवन बिताउँछौँ, अनैतिकताभित्र जब पस्छौँ नि, यसले के चाहिँ गर्दछ भन्छ भनेदेखि नि, तपाईँ र मेरो जीवनमा काम गर्नका लागि शैतानलाई बाटो खोलिदिँदछ। तपाईँले बाइबलमा दाउदको जीवनलाई पढ्नुभयो भने तपाईँले भेटाउनुहुन्छ, दाउद जस्तो परमेश्वरको नजिक बसेको राजा, अगमवक्ता, वर्सिप लिडर, याद राख्नुहोस्, इजरायलमा नि दाउद जतिको सफल वर्सिप लिडर कोही पनि आएन। दाउद आफै एक अगमवक्ता थिए। बाइबलको भजन सङ्ग्रहको किताब त सम्पूर्ण दाउदले लेखेको। अनि त्यहाँदेखि उसो ऊ एक इजरायलको सफल राजा पनि थिए। तर शमूएलको किताबमा हेर्नुभयो भनेदेखि नि यति साह्रो ईश्वरको नजिक बस्ने राजा, परमेश्वरले चलाएको सफल व्यक्ति, परमेश्वरले भनेको छ मेरो हृदयले खाएको मान्छे, मेरो मनले खाएको मान्छे भनेको छ नि, त्यो मान्छेको जीवनको पतन भएको देख्नुहुन्छ। महलको कौसीमा एक दिन नि साँझको बेला डुल्दै गर्दाखेरि चाहिँ उसले महलको झ्यालबाट हेरिपठाउँदाखेरि उसको महलदेखि केही पर छ नि एकजना स्त्रीलाई उसले नुहाउँदै गरेको देखेको छ, जुन स्त्री चाहिँ कसैकी पत्नी थिए। हित्ती उरिया भन्ने दाउदकै सेनामा काम गर्ने एक सिपाहीकी पत्नी थिए। दाउदले त्यो देख्नु चाहिँ योजना गरेर देखेको होइन है त, उसको आँखा त्यहाँनिर परेको। दाउदको भित्र नि जसै त्यस स्त्रीलाई प्राप्त गर्ने इच्छा आयो, उसले नो भन्न पर्थ्यो, तर उसले मनमा गएर त्यस कुरालाई खेलाउन सुरु गरेको छ, त्यसबारे मेडिटेट गर्न सुरु गरेको छ, सोच्न सुरु गरेको छ। अनि सोच्दै र मेडिटेट गर्दै जाँदाखेरि नि दाउदको भित्र के भएको छ, म राजा हुँ, म जत्रै कुरा गरेर पनि दबाउन र लुकाउन सक्छु। अनि उसले आफ्नो पावरलाई मिसयुज गरेर चाहिँ कसैकी पत्नीलाई बलात्कार गरेको छ। अनि त्यो बलात्कारको घटना बाहिर आउला जस्तो हुँदाखेरि उसको हस्बेन्डको हत्या गराइदिएको छ दाउदले। तब पत्याउनुहुन्छ दाउद जस्तो भक्त, अगमवक्ता, वर्सिप लिडर, परमेश्वरको नजिक बस्ने मान्छेको पतन यसरी भएको छ भन्ने कुरा सुन्दाखेरि तपाईँलाई अचम्म लाग्छ होला है त। अनि त्यो व्यभिचारको घटना कति पनि बेर रहेन, केही पलमा उसले व्यभिचारको आनन्द लियो, त्यो घटना टरेर गइगयो। तर त्यो हुँदै गर्दा दाउदलाई यो चाहिँ थाहा थिएन कि उसले नि शैतानलाई उसको परिवार र जीवनमा हात हाल्नका लागि ढोका खोल्दै थिए। तपाईँलाई थाहा छ यसको परिणाम के भयो? बादमा गएर अचम्मको परिणाम भएको छ। दाउदको छोरो मरेको छ। त्यहाँदेखि अलिकति उता गयो भने दाउदको छोरा र छोरीको बिचमा नि व्यभिचार गरेको छ। अम्नोन भन्ने छोराले दाउदकै छोरी तामारलाई बलात्कार गरेको छ। परिवारभित्र बलात्कारको घटना जन्मियो। त्यहाँदेखि अलिक पछाडि गएर दाजुले भाइको गला रेटेर मारेको छ अनि घरमा रगतको खोला बगेको छ। त्यहाँदेखि अलिकति अगाडि गयौँ भनेदेखि नि दाउदको राजसत्ता पल्टाउने षड्यन्त्र भएको छ अनि दाउद भाग्नु परेको छ। अनि सेनालाई चाहिँ राजाको विरुद्ध उठाएर राजसत्ता पल्टाउने व्यक्ति को भनेर प्रश्न गर्छ भने कोही पनि होइन, दाउदको आफ्नै छोरो छ। अनि दाउद भाग्दाखेरि खाली खुट्टा भाग्नु परेको छ। एक रात यो ओडारमा सुत्यो, भोलिपल्ट अर्को ओडारमा सुत्नु पर्दछ, रुँदै भागेको छ है त दाउद भाग्दाखेरि। अनि त्यति बेला चाहिँ दाउदले भजन सङ्ग्रह 2 चाहिँ त्यति बेला लेखेको भनेर बाइबलमा हामी भेटाउँछौँ। प्रश्न चाहिँ यो आउँछ, परमेश्वरको महिमामा बस्ने, परमेश्वरको नजिक बस्ने, परमेश्वरको भक्ति गर्ने अगमवक्ता, आराधक, राजाको जीवनमा नि एकपछि अर्को विनाश चाहिँ किन चाहिँ खुल्न सुरु भयो भनेर प्रश्न गर्छौँ भनेदेखि नि, जब दाउदले व्यभिचारको पाप गर्दै थिए नि, उसको जीवनमा हात हाल्नका लागि र श्राप ल्याउनका लागि शैतानलाई बाटो खोलिदिँदै थिए। याद राखौँ, व्यभिचार साह्रो महँगो छ। यसको आनन्द मिठो होला, तर यसको परिणाम के छ? भयानक छ। पछि बादमा दाउदले पश्चाताप गरेको छ, ईश्वरको अगाडि आफ्नो जीवनलाई सच्याएको छ, परमेश्वरले उसलाई उठ्ने मौका दिनुभएको छ। तर संसारमा सबै मान्छेले उठ्ने मौका पाउँदैन, कति मान्छे ढलेको ढलेकै हुन्छ। तेस्रो कुरा, अब त्यसो भएदेखि कसरी चाहिँ यौन सम्बन्धी पापबाट चाहिँ हाम्रो जीवनलाई जोगाउने त? पहिलो कुरो, तपाईँले आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्नुहोस्। तपाईँले फैसला गर्नुहोस्, म मेरो जीवन परमेश्वरको तरिकाले जिउने छु। तपाईँहरू जो पनि बिहा नभएका भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँले फैसला गर्नुहोस्, जीवनमा जेसुकै आओस् म पवित्र जीवन जिउनेछु। अनि नैतिक कुरामा, मेरो चरित्रको कुरामा म पवित्र जीवन चाहिँ परमेश्वरलाई आराधनाको रूपमा चढाउनेछु। म चर्चभित्र गएर आराधना गर्छु, तर स्कुल र कलेजमा जाँदा म पवित्र जीवन बिताएर आराधना गर्छु। म गलत कुरालाई हात लाउँदिनँ, गलत सङ्गतभित्र पस्दिनँ। जस्तै परिस्थिति आओस् म आराधनाको रूपमा तपाईँको निम्ति पवित्र जीवन बिताउँछु। तपाईँले मनमा डिसाइड गर्नुहोस् कि प्रभु, म मेरो भर्जिनिटीलाई, म मेरो कुमारीत्वलाई, म मेरो कुमारापनलाई चाहिँ के गर्छु, बचाएर राख्छु। अनि बिहाको दिन म मेरो हस्बेन्डलाई र मेरो वाइफलाई चाहिँ मेरो भर्जिनिटी चाहिँ के दिन्छु, एउटा गिफ्टको रूपमा दिन्छु। याद राख्नुहोस्, पवित्र जीवन चाहिँ एक्सिडेन्टली आउँदैन, डिसिजनबाट सुरु हुन्छ। सहायता त परमेश्वरले गर्नुहुन्छ, तर परमेश्वरले तपाईँको जीवनमा काम गर्नका लागि फैसलाको जरुरत पर्दछ। जबसम्म तपाईँले फैसला गर्नुहुन्न नि, परमेश्वरले काम गर्ने अनुमति पाउनु हुन्न। यसर्थ तपाईँले फैसला गर्नु पर्यो, म पवित्र जीवन बिताउँछु। तपाईँहरू जो बिहा गरेका कपलहरू हुनुहुन्छ, तपाईँ दाम्पत्य जीवनभित्र तपाईँ पसिसक्नु भएको छ भने तपाईँले पनि फैसला गर्नु पर्यो। सबैले फैसला भन्नुहोस् न। अनि फैसला चाहिँ के गर्नु पर्यो भने, परिवारमा जस्तै उतार चढाव आओस्, तर म व्यभिचारलाई चाहिँ कहिले पनि स्वीकार गर्दिनँ। मेरो पतिदेखि बाहिरको सम्बन्ध, मेरो पत्नीदेखि बाहिरको सम्बन्धलाई म स्वीकार गर्दिनँ। तपाईँले जब के गर्नुहुन्छ भनेदेखि नि, भनेको जस्तो जब माया पाउनुहुन्न होला, भनेको जस्तो व्यवहार वाइफबाट या हस्बेन्डबाट नपाउँदाखेरि धेरैचोटि यो फ्रस्ट्रेसन चाहिँ हामीलाई बाहिर गएर पोखाउने टेम्पटेसन आउँदछ। कोही कोही बेला के हुँदछ भनेदेखि नि, मलाई वास्ता नगरेको म अर्को मान्छेसित परेर देखाइदिन्छु। अनि धेरैचोटि वास्तवमा हामीलाई त्यो इच्छा लागेको कारणले गर्दा होइन, तर कसैसित रिभेन्ज लिनको लागि चाहिँ हामी के गर्दै गरेको हुन्छौँ, अरू कसैसितको सम्बन्धमा पस्दै गरेको हुन्छौँ। त्यसले मलाई वास्ता नगरेको म त्यसलाई चाहिँ देखाइदिन्छु। अनि उसको एटेन्सन पाउनुको लागि चाहिँ कैयौँचोटि परिवारदेखि बाहिरको मान्छेसित जब हामी सम्बन्धमा पस्न जब सुरु हुन्छौँ नि, याद राख्नुहोस्, एक नम्बर परिवार भत्किन्छ, अनि दुई नम्बर तपाईँको आत्मिक जीवन भत्कन सुरु हुन्छ। म दाम्पत्य जीवनभित्र पसेका कपलहरूलाई के भन्छु, आफ्नो परिवारलाई बचाउनुहोस्, आफ्नो परिवारको हेरचाह गर्नुहोस्। यो सबै केबाट सुरु हुन्छ भने डिसिजनबाट सुरु हुन्छ। यसर्थ तपाईँ कसरी चाहिँ यौन सम्बन्धी परीक्षामा नि विजयी भएर जिउने भन्दा नि, पहिलो कुरा मैले तपाईँलाई के बताएँ, तपाईँको जीवन परमेश्वरलाई समर्पण गर्नुहोस् र फैसला गर्नुहोस्। दोस्रो कुरा के आउँछ भनेदेखि नि, तपाईँको जीवनमा तपाईँ विजय जीवन जिउन चाहनुहुन्छ, तपाईँले आफ्नो कल्पनाको इलाकालाई चोखो राख्नुहोस्। तपाईँले आफ्नो विचारलाई के चाहिँ खुवाउँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ, तपाईँले शरीरलाई जे खुवाउनुहुन्छ नि त्यो कहाँ देखा पर्छ? तपाईँको फिगरमा देखा पर्छ है त। कि त यहाँ देखा पर्छ, कि त कतै न कतै चाहिँ के हुन्छ भन्नुहोस् त, देखा पर्छ। तपाईँले जे खाँदै हुनुहुन्छ तपाईँ त्यसको प्रडक्ट हुनुहुन्छ है त। अनि तपाईँको डाइट चाहिँ कहाँ देखा पर्छ भने तपाईँको शरीरमा जसरी देखा पर्छ नि, तपाईँको इमेजिनेसनलाई पनि तपाईँले के खुवाउनु हुँदैछ त्यो तपाईँको फैसलाहरूमा देखा पर्छ। तपाईँको कल्पनाको जीवनलाई तपाईँले के चाहिँ खुवाउँदै हुनुहुन्छ, कुन कुरालाई तपाईँले मनभित्र पस्ने अनुमति दिने हुन्छ। टिभी हेर्दाखेरि नि तपाईँ होसियार चाहिँ हुनु भएन भने थुप्रो यस्तो कुरा तपाईँको भित्र पस्न सुरु गर्छ जसले तपाईँको सोचलाई चाहिँ नि व्यभिचार र कामुकताका कुराहरूले भर्छ। तपाईँ इन्टरनेटमा जानुभयो, मोबाइल फोनमा जानुभयो भनेदेखि नि कसैले पनि देख्दैन है त। तर त्यो गोप्य समयमा हामी हाम्रो कल्पनाभित्र चाहिँ के चाहिँ पस्न दिँदैछौँ, सोचको इलाकाभित्र के चाहिँ पस्न दिँदैछौँ। पस्दाखेरि त्यो विचारको रूपमा पस्छ, तर याद राख्नुहोस् विचार शक्तिशाली हुन्छ। याकुब 1:14 र 15 पदमा आउनुहोस् न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। विचारलाई चाहिँ हामीले मनमा पस्न दियौँ, त्यसलाई एन्टरटेन चाहिँ गऱ्यौँ, त्यसलाई मनमा खेलाउन चाहिँ लाग्यौँ भनेदेखि नि विचारले चाहिँ केही प्रभाव उत्पन्न गर्न सुरु गर्दछ। केही दिन अगाडि मैले एउटा संसारको एकजना नामी साइकेट्रिस्टको इन्टरभ्यूलाई मैले सुन्दै थिएँ। अनि त्यो व्यक्तिले के चाहिँ भनेको छ भने, कुनै पनि कुरालाई हामी लगातार एउटै कुरालाई लामो समयसम्म सोच्छौँ, हुन त त्यो विचार हो, तर लामो समयसम्म सोच्यो भने ब्रेनभित्र छ नि त्यो विचारले चाहिँ एउटा प्रोटिन स्ट्रक्चर बनाउन सुरु गर्छ अरे। त्यो प्रोटिन स्ट्रक्चरले चाहिँ जहिले पनि त्यो विचार ट्रिगर अप गर्छ अरे भविष्यमा चाहिँ। त्यसले गर्दा विचार चाहिँ छुनु नसक्ने कुरा हो, तर त्यसले जुन प्रोटिन स्ट्रक्चर बनाउँछ नि त्यो चाहिँ लिटरल कुराहरू, देख्न सक्ने कुराहरू। यसर्थ कुनै कुरालाई सोच्दा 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 गऱ्यो भने त्यो चाहिँ मस्तिष्कमा नि प्रोटिन स्ट्रक्चरमा थपिँदै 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 जान्छ। अनि त्यो विचार चाहिँ यस्तो गाडिन्छ, त्यहाँदेखि त्यसलाई के गर्नु सकिँदैन, निकाल्न सकिँदैन। त्यो कुरालाई यदि हटाउनु हो भनेदेखि त्यसको विपरीत फेरि अर्को कुरा जब तपाईँले सोच्न सुरु गर्नुहुन्छ र त्यसले निर्माण गर्ने प्रोटिन स्ट्रक्चर चाहिँ जब शक्तिशाली हुन्छ, त्यसले मात्र अगाडि गाडिएको विचारहरूलाई चाहिँ रद्द गर्न सक्छ। त्यो मान्छेको विचार चाहिँ के हुन्छ भनेदेखि, मैले बाहिर पाप गरेको छैन, कसैसित लागेको छैन, मेरो मन त कसैले त देख्दैन, जे सोच्दा नै भयो। अनि कैयौँचोटि हाम्रो मनको इलाका छ नि, हामी गलत कुरालाई सोच्नका लागि सरेन्डर गर्छौँ। प्रश्न यो आउँछ, तपाईँले आफ्नो मनभित्र के पस्न दिँदै हुनुहुन्छ अनि मनलाई नै तपाईँले के को घर बन्न दिँदै हुनुहुन्छ? तपाईँको हृदयलाई, तपाईँको मनलाई, तपाईँको विचारलाई तपाईँले बचाउन जरुरी छ। जब हामी हाम्रो मनलाई चाहिँ गलत कुराको लागि सरेन्डर गर्छौँ, यहाँ लेखेको छ खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। खराब विचारलाई चाहिँ मनमा तपाईँले बस्न दिनु मन, त्यो सोच्दा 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 त्यसले गर्भधारण गर्दछन्, ढिलो छिटो त्यसले तपाईँलाई नि सिनफुल एक्सनमा लैजाँदछ, त्यसले पापको घटना जन्माउँछ। तर याद राख्नुहोस्, पापको घटना त बादमा जन्मिने कुरा हो, तर सुरुवात जहिले नि केबाट हुँदछ? विचारबाट। आजको दिन तपाईँले कसैको जीवनलाई नि व्यभिचारमा ढलेको देख्नुहुन्छ, ऊ त्यो दिन ढलेको होइन। ढल्नुको सुरुवात चाहिँ कहिले भएको थियो? धेरै समय अगाडि नै भएको थियो, जति बेला उसले कामुकताका विचारलाई मनभित्र पस्ने अनुमति दिँदै थियो, कामुकताका विचारलाई उसले नो भन्न बन्द गरेको थियो। ऊ त्यति बेला ढलेको थिएन, उसको जीवन राम्रै नै बिताइराखेको छ। तर त्यति बेला नै के ऊ ढल्न सुरु भएको थियो। यसर्थ कसैको पनि नैतिक जीवनको पतन चाहिँ एक रातमा हुने घटना होइन। घटना एक रातमा देखा पर्ला, बङ्गै ढलेको देख्ला, तर त्यो चाहिँ उसले सानो सानो त्यो विचारहरूलाई नि यस भन्दै जाँदा, त्यो विचारलाई अस्वीकार गर्नु बन्द गर्दा, त्यो विचारलाई मेडिटेसन गर्दा, मनभित्र खेलाउँदा, त्यसभित्र आनन्द लिँदै गर्दा नि उसको हार चाहिँ नि सानो सानो हारहरू चाहिँ जोडिन सुरु भएको थियो, पतन चाहिँ जोडिन सुरु भएको थियो। जब एक दिन मनको त्यो हार चाहिँ नि जोडेर जब ठुलो हुन्छ पतन, अचानक बाहिर एक्सनमा देखा पर्छ नि, त्यति बेला के हुन्छ, मानिस ढलेको देखा पर्छ। तर याद राख्नुहोस्, आत्मिक विजय पनि एक रातमा आउने कुरा होइन, सानो सानो डिसिजनहरूको परिणाम हो। त्यसरी नै आत्मिक पतन पनि याद राख्नुहोस्, एक रातमा आउने कुरा होइन, सानो सानो फैसलाहरूको के हो, परिणाम हो। म तपाईँलाई गहिरो कुरा चाहिँ के भन्छु भनेदेखि नि, तपाईँले आफ्नो कल्पनालाई के खुवाउँदै हुनुहुन्छ? What are you feeding to your imagination? नैतिक जीवनको पवित्रता चाहिँ जहिले पनि कल्पनाको इलाकालाई सुरक्षित राख्दाखेरि आउँदछ। तेस्रो कुरो, तपाईँ र म आत्मिक जीवनमा, नैतिक जीवनमा, यौन सम्बन्धी कुराहरूमा नि सुरक्षित बस्न चाहन्छौँ भनेदेखि नि हामीलाई जहिले पनि सही साथीको जरुरत पर्दछ। Right partner, right fellowship, right फ्रेन्डको के पर्दछ, जरुरत पर्दछ। परमेश्वरले मान्छेलाई बनाउँदैखेरि यस्तो किसिमको बनाउनु भएको छ, हामी अर्को मान्छेसित जोडिएर बस्नु मन पराउँछौँ। त्यसले गर्दा नि हामी साथी खोज्छौँ, त्यसले गर्दा हामी बिहा गर्नु खोज्छौँ। कतै कोही साथी पाएन भने नि याद छ मान्छे कामबाट फुर्सद भने कहाँ जान्छ? हजुर, उहिलेको जमानामा चाहिँ गड्डीमा जान्छ भन्दै, गड्डीमा चाहिँ खानु मात्र गएको होइन, के पनि गर्नु गएको, साथी भेट्नु पनि गएको। अहिलेको जमानामा चाहिँ कहाँ जान्छ? डिस्कोमा जान्छ, नचिन्ने मान्छे त्यहाँ भेट्छ। केही पलको लागि अर्को मान्छेसित कनेक्ट हुँदाखेरि उसले आफूलाई खुसी अनुभव गर्छ। किनभनेदेखि परमेश्वरले तपाईँलाई बनाउँदाखेरि यस्तो किसिमको बनाउनु भएको छ, you need a community. तपाईँलाई अर्को मान्छेको जरुरत पर्दछ, अर्को मान्छेसित जोडेर मात्र हामी खुसी बस्न सक्छौँ। तर गहिरो कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँको आत्मिक जीवन, तपाईँको नैतिक जीवन चाहिँ सुरक्षित बस्नु हो भनेदेखि नि तपाईँको जीवनमा सही मान्छे हुन चाहिँ जरुरी छ। यदि बिहा नगरेको भाइ बहिनीहरू हुनुहुन्छ, कलिलो स्टुडेन्ट्स भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँ जो आजसम्म अविवाहित हुनुहुन्छ, या तपाईँ सिङ्गल हुनुहुन्छ, या तपाईँको परिवार अब बितेर गएर तपाईँ एक्लै हुनुहुन्छ भने पनि एउटा कुरा याद राख्नुहोस्, तपाईँको जीवनमा वाइफ छैन होला, तपाईँको जीवनमा हस्बेन्ड छैन होला, तर तपाईँको जीवनमा एउटा गडली फ्रेन्ड हुन जरुरी छ। एउटा ईश्वरसित डराउने, परमेश्वरको भय मान्ने साथी हुन जरुरी छ। अनि तपाईँलाई जब यौन सम्बन्धी परीक्षा आउँछ, यस्तो खालको भरोसा योग्य साथी खोज्नुहोस्, परमेश्वरको नजिक बसेको, जसो तपाईँले पोखाउन सकोस्, जसले तपाईँलाई सहायता गर्न सकोस्। या त तपाईँको जीवनमा साथी हुन जरुरी छ, या तपाईँको जीवनमा मेन्टर हुन जरुरी छ। मेन्टर भनेको चाहिँ तपाईँभन्दा ठुलो मान्छे, तपाईँलाई डोर्याउन सक्ने, तपाईँलाई बताउन सक्ने यस्तो खालको मान्छे तपाईँले खोज्नुभयो भनेदेखि नि, जब पनि तपाईँ कामुकताको परीक्षामा पर्नुहुन्छ, तपाईँले फोन गर्दाखेरि उसले माइन्ड नगरोस्, तपाईँसित आएर प्रार्थना गरिदियोस्, तपाईँसित बसिदियोस्। तपाईँसित कोही चाहिँ छ भनेदेखि नि तपाईँ परीक्षादेखि के गर्नुहुन्छ? बाँच्नुहुन्छ। आमेन भन्नुहोस् न। त्यो महलको त्यो बाल्कनीमा डुल्दै गर्दा दाउदसित कोही चाहिँ भएदेखि उसले कसैकी पत्नीलाई बलात्कार गर्ने थिएन। याद राख्नुहोस्, साथीले जहिले पनि तपाईँलाई के दिँदछ? सुरक्षा दिँदछ। तपाईँ विवाहित पति र पत्नी हुनुहुन्छ भनेदेखि याद राख्नुहोस्, एउटा दम्पतिको लागि, एउटा फ्यामिलीको लागि सबभन्दा सुरक्षाको ठाउँ चाहिँ के हो? पति पत्नी सँगै बस्नु। यसो त तपाईँको वाइफसित समय बिताउने आदत बसाल्नुहोस्। बजार आएपछि घर फर्किनु मन नलाग्नेहरू है कतिजना, तर घर छिटो जानुहोस्, किनकि त्यसले तपाईँलाई के दिन्छ? सुरक्षा दिन्छ। अलिकति वाइफलाई पनि यसो हिँडाउँदै गर्नुहोस् है। कतिले कसम खाएको जस्तो छ, म वाइफलाई बजार निकाल्दिनँ भन्ने। जहाँ जाँदा पनि एक्लै गएर हा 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 हाँसिराखेको छ, खाइराखेको छ, फोटो खिचिराखेको छ, खै वाइफ भन्दाखेरि आउनै मान्दैन भन्छ है त। तर याद राख्नुहोस्, तपाईँ आफ्नो वाइफसित जब हुनुहुन्छ नि, तपाईँले पाप गर्ने मौका पाउनुहुन्न। कतिले कहिल्यै बजार ल्याएको देख्दैन वाइफलाई, अनि कतिले हस्बेन्डलाई कहिल्यै पत्तै दिँदैन। हेर्नुहोस् है त, एक्लै डुलिराखेको छ। अनि यसले तपाईँलाई के गर्दछ? अनप्रोटेक्टेड राख्दछ। तर तपाईँको साथमा नि तपाईँले हस्बेन्डलाई हिँडाउने बानी गर्नुभयो, वाइफलाई हिँडाउने बानी गर्नुभयो, सँगसँगै लिएर हिँडाउने बानी गर्नुभयो भनेदेखि नि अर्को केटीले तपाईँलाई फकायो भने पनि आगो सल्किनुभन्दा अगाडि के गरिदिइहाल्छ भन्नुहोस् त, फायर एक्सटिङ्ग्विसर जस्तै हो। अर्को केटीले छड्के आँखाले हेरेको मात्रै हुन्छ, वाइफले छ्सो गरेर के गरिदिइहाल्छ भन्नुहोस् त, निभाइदिइहाल्छ। अर्को केटाले यसो झिम्काउने ट्राई गर्दै गरेको छ, हस्बेन्डले के गरिदिइहाल्छ? गरेर निभाइदिइहाल्छ। तपाईँको आगो सल्किने मौकै पाउँदैन। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, आगो निभाउने चाहिँ बोकेर हिँड्नुहोस् है भन्नुहोस् न। तपाईँ जो बिहा गरेको हुनुहुन्न, तपाईँको जीवनमा गडली फ्रेन्ड हुन जरुरी छ, जसले आगो निभाइदियोस्, जसले तपाईँलाई एकाउन्टेबल राखोस्, तपाईँले के गर्दैछ त्यसको परवाह गरोस्, तपाईँलाई साह्रो पर्दाखेरि तपाईँले नि परीक्षाको कुरा उसलाई बताउन सकोस्, ऊ तपाईँसित आएर सुतिदिन सकोस्, तपाईँसित आएर प्रार्थना गरिदिन सकोस्। किनभनेदेखि नि you are always protected in a good company. तपाईँ जहिले पनि सही मान्छेसित चाहिँ के गर्नुहुन्छ? तपाईँ सधैँ सुरक्षित बस्नुहुन्छ। बाइबलमा एउटा पदलाई पढाउन, उपदेशक 4:9-12। एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउनमा सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी सजिलै चुडिँदैन। मजाको कुरा चाहिँ के छ? एक भन्दा दुई असल हो। 10 पदमा लेखेको छ, एकजना लड्यो भने पनि अर्कोले उठाउन सक्छ। 12 पदमा के लेखेको छ? एकजनालाई सजिलै जित्ला है त, तर दुईजना चाहिँ सँगै छ भनेदेखि के गर्न सक्छ? आफ्नो बचाउ गर्नु सक्छ। धेरै परिवार चाहिँ कति बेला चाहिँ फुट्छ भनेदेखि नि, पति र पत्नीले एकअर्कासित बिताउने समयलाई जब नेग्लेक्ट गर्छ, त्यसलाई बेवास्ता गर्छ, त्यति बेला चाहिँ अर्को पुरुषको परीक्षा चाहिँ त्यति बेला भित्रिन्छ, अर्कै स्त्रीको परीक्षा चाहिँ त्यति बेला भित्रिन्छ। म अब चाहिँ अलिकति दम्पतिहरूको लागि बोल्न लागेको छु, म्यारिड कपलहरूको लागि बोल्न लागेको छु। अनि त्यो शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँले आफ्नो दाम्पत्य जीवनलाई बचाउन जरुरी छ। तपाईँको जीवनमा नि आकर्षण भन्ने कुरालाई, रोमान्स भन्ने कुरालाई तपाईँले के गर्न जरुरी छ? जिउँदो राख्न जरुरी छ। हुन त बिहा गरेको सुरुको दिनहरूमा चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, यति साह्रो एट्र्याक्सन, एट्र्याक्सन, सँगसँगै बस्ने, सँगसँगै खाने, सँगसँगै डुल्ने हुन्छ है त। तर जसको बिहा छ नि पुरानो हुँदै जाँदैछ, म तपाईँलाई के भन्छु, तपाईँले वैवाहिक जीवनको आकर्षणलाई चाहिँ बचाउनको लागि चाहिँ नि प्रयास गर्नु भएन भनेदेखि तपाईँको बिहा चाहिँ नि पानी नहालेको गमलामा रोपेको बोट जस्तै सुक्दै जान्छ। गमलामा फुल त रोप्नुभयो अनि एक दुई दिन त हरियो बस्छ है, तर पानी नै हालेन भने त्यो के हुन्छ? सुक्दै जान्छ। तपाईँहरू जसको पनि दाम्पत्य जीवन छ, तपाईँले आफ्नो दाम्पत्य जीवनमा नि आकर्षण भन्ने कुरालाई, मन पराई भन्ने कुरालाई, रोमान्स भन्ने कुरालाई चाहिँ तपाईँले बचाउन जरुरी छ। कस्तो चाहिँ हुन्छ होला भन्नुहोस् त, तपाईँले नि त्यसलाई बचाउन चाहिँ कोसिस गर्नुभयो भनेदेखि तपाईँले त्यो दिनहरूको कल्पना गर्नुहोस्, जति बेला नि तपाईँको वाइफ थिएन, तपाईँले फकाउने ट्राई गर्दै हुनुहुन्थ्यो, कस्तो लुगा लाएर जानुहुन्थ्यो? चटक्कै परेर निस्किन्थ्यो होइन घरबाट। केटी हो भने कसरी निस्किन्थ्यो? झिलिलिली भएर निस्किन्थ्यो। केटा हो भने कसरी निस्किन्थ्यो भन्नुहोस् त? झिलिलिली भएर। तर बिहा पुरानो हुँदै जाँदा नै भस्सड भएर बस्ने, लुगा नस्यार्ने, केस नकोर्ने, फुङ उडिराखेको। हेर्नुहोस्, बजारमा देख्दा अर्कै देख्छ, घरभित्र यसो हेर्दाखेरि नि बुई भन्ने खालको। म तपाईँलाई के भन्छु भनेदेखि नि, तपाईँले आफ्नो दाम्पत्य जीवनको आकर्षणलाई जिउँदो राख्नुहुन्छ भनेदेखि नि के गर्नुहोस्, वाइफहरूलाई म के भन्छु, सजिनुहोस्, मजाले यस्तो चाहिँ हुनुहोस् कि तपाईँको श्रीमानले नि तपाईँलाई हेरौँ हेरौँ लागोस् न। यहाँ कुनै पनि हस्बेन्ड छैन जसले आफ्नो वाइफले मेकअप गर्दाखेरि चाहिँ किन गर्दैछस् भन्दैन, झन् मजा मान्छ है त। यहाँ कुनै पनि वाइफ यस्तो छैन हस्बेन्डले नि चटक्क लुगा लाउँदाखेरि के साह्रो नकल पारेको भन्ने कोही पनि छैन है त, मन पराउँछ। तर कयौँचोटि चाहिँ नि बिहा भएको धेरै वर्ष बितेर जाँदाखेरि हामी त्यो कुरालाई वास्ता गर्ने किन चाहिँ छोड्छौँ भने अब जिती त हालेँ, मैले लिपस्टिक लगाएँ भने यो बुढो जाने होइन, नलाए पनि जाने होइन, बस्ने नै हो। हेर्नुहोस् है, म सजिएँ भने पनि ऊ बस्ने नै हो, मैले ब्रस गरिनँ भने पनि यसले मलाई छोडेर जाँदैन। पाइसकेको हेर्नुहोस्, जिते भयो, अब पाइसके, मेरो हातबाट उम्किँदैन भने जुन चाहिँ एउटा ढुक्कपना हुन्छ नि, त्यो ढुक्कपनामा चाहिँ कोही कोही बेला नि हामी हाम्रो बिचको आकर्षणलाई जोगाउन भुल्दै जाँदै गरेका हुन्छौँ। तर म तपाईँलाई गहिरो कुरा के भन्छु भनेदेखि नि, पति र पत्नीको आकर्षणलाई बिहान हुँदाको दिनमा जस्तो थियो नि त्यसलाई बनाउने कोसिस गर्नुहोस्, त्यसलाई बचाउने कोसिस गर्नुहोस्, कोही बेला हँस्यौली गर्नुहोस्, कोही बेला ठट्यौली गर्नुहोस्। किनभनेदेखि नि त्यो सबै कुरा हामीले हराएर गइसकेका छौँ। पहिला पहिला तपाईँले आफ्नो श्रीमतीलाई बिहान हुँदाखेरि उसको ध्यान पाउनुको लागि, एटेन्सन पाउनुको लागि, फकाउनुको लागि के के चाहिँ ल्याइदिनुहुन्थ्यो। दाम्पत्य जीवनभित्र पसिसकेपछि के हुन्छ भन्नुहोस् त, हामी त्यो कुराहरूलाई ध्यान दिँदैनौँ। तर कस्तो हुन्छ र तपाईँको हस्बेन्डलाई फेरि पनि इम्प्रेस गर्ने ट्राई गर्नु, वाइफलाई फेरि पनि इम्प्रेस गर्ने ट्राई गर्नु, मिठो खानेकुरा पकाएर, बजारबाट जाँदाखेरि केही कुरा लगिदिएर, उसको मनपर्ने कुराको सरप्राइज दिएर, यो चाहिँ यस्तो खालको कुराहरू हो जसले के गर्दछ, तपाईँको परिवारको आकर्षणलाई मर्न दिँदैन। हुनु त सुरु सुरुमा चाहिँ एक्टिङ जस्तो लाग्छ, कहाँ 20 वर्षको अब नानीको बाउ आमा भइसक्यो, अब त के फकाउने ट्राई गर्नु, एक्टिङ एक्टिङ जस्तो लाग्छ है त, बनावटी न बनावटी लाग्छ। त्यसो गर्दाखेरि नि I love you भन्नु बनावटी लाग्छ, गिफ्ट लगिदिनु के जस्तो लाग्छ भन्नुहोस् त, बनावटी लाग्छ। तर बनावटी लाग्छ भने लागोस्, गर्नु चाहिँ थाल्नुहोस् कि तपाईँले लगातार चाहिँ गर्नुभयो भने केही दिनदेखि यसले फरक पार्न सुरु गर्छै गर्छ। तपाईँको परिवारभित्रको जुन एउटा आकर्षण छ, न्यानोपन छ, वापस फर्केर आउँछ है त। कतिवटा परिवारमा नि हस्बेन्ड कस्तो हुन्छ, उग्र हुन्छ र वाइफको आवाज दब्छ र दबाउँदा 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 त वाइफले विरोध गर्नै छोड्छ, सबै कुरा के भन्न सुरु गर्छ, हो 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 हो। हाम्रो चर्चमा चाहिँ अलिक उल्टा उल्टा भएको देख्छ नि, को दब्दै गरिदिएको छु, वाइफले कडा दबाएको ठुङ्गेको ठुङ्गेको ठुङ्गेको, अन्त हस्बेन्ड के चुपचाप हुँदा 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 जब एक साइडले नि अर्को साइडलाई सप्रेस गर्छ र उसले बिस्तारै सरेन्डर गर्छ र मुख खोल्नु बन्द गर्छ, त्यहाँदेखि चाहिँ परिवारको आकर्षण, परिवारको मजा चाहिँ के हुँदै जान्छ, हराउँदै जान्छ। परिवारमा नि आकर्षण, मजा, तपाईँको भावना जिउँदो बस्नु हो भने दब्नु भएन है। त्यसको मतलब चाहिँ के हो भने कोही बेला मन नपरेको कुरालाई के भन्न पाउनु पर्यो, मन परेन भन्नु पाउनु पर्यो, होइनलाई के भन्नु पाउनु पर्यो, होइन भन्नु पाउनु पर्यो। म चाहिँ के ठान्छु भन्ने हेल्दी परिवारभित्र चाहिँ पति र पत्नी कोही कोही बेला बाज्नु पनि सक्छ, तर पाखुरा सुर्काएर दाँत झार्नु भएन है। कोही बेला कडाकडी नै भइहालेछ भने केही छैन, तर बाइबलले के भन्छ, घाम अस्ताउनुभन्दा अगाडि चाहिँ तिमीहरूको रिसलाई अन्त गरिहाल भन्छ। सरी भन्न तपाईँले के गर्नु पर्यो भनेदेखि नि छिट्टो हुनु पर्यो, किनकि परमेश्वरको परिवारको डिजाइनमा चाहिँ ठुलो र सानो छैन है त। मजाको कुरा छ। ज्याक पुनन भन्ने मान्छेले एउटा सुन्दर किताब लेखेको छ, लभ म्यारिज एन्ड सेक्स भन्ने किताब तपाईँले पढ्नुभयो भने, पाउनुभयो भने पढ्नुहोस्। मजाको भनेको छ उसले। उसले कसैको कोटेसन निकालेको जस्तो लाग्यो। परमेश्वरले नि आदमको लागि पत्नी बनाउँदाखेरि चाहिँ खुट्टाबाट चाहिँ हड्डी निकालेर बनाउनु भएन, टाउकोबाट निकालेर बनाउनु भएन, करङबाट चाहिँ किन बनाउनु भयो भन्ने ठुलो प्रश्न नि। अनि उसले के भन्छ भन्दा खुट्टाबाट चाहिँ निकालेर बनाएको भएदेखि त्यसको मतलब चाहिँ के त, स्त्री चाहिँ के गर्ने ठाउँ हो, मतलब पुरुषले दबाउनु पाउँछ, ऊ चाहिँ मिचिनु पर्ने दासी हो भन्ने। टाउकोबाट हड्डी निकालेको भएदेखि त्यो के को सिम्बोलिक हुन्थ्यो अरे, स्त्री चाहिँ पुरुषको टाउकोमा चढ्ने जात हो भन्ने नि। तर परमेश्वर स्त्रीलाई पुरुषको खुट्टामा बस्नु पनि बनाउनु भएन, स्त्रीको ठाउँ पुरुषको टाउकोमा पनि भएन। तर करङबाट निकाल्दाखेरि चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्थ्यो अरे, पुरुष र स्त्री चाहिँ हृदयमा जोडिने, हृदयको हार्ट लेभलमा चाहिँ पुरुष र स्त्री जोडिन चाहिँ जरुरी छ। सँगै बस्ने कुरा म तपाईँलाई के पनि भन्छु भनेदेखि नि, तितोपनालाई परिवारमा रहन नदिनुहोस्, इगो भन्ने कुरालाई परिवारभित्र नरहन नदिनुहोस्, मिसअन्डरस्ट्यान्डिङलाई लामो जान नदिनुहोस्। कैयौँचोटि के हुन्छ, परिवारमा जब चोट लाग्छ, भित्र मन दुख्छ, त्यसको हिलिङ हुँदैन, त्यति बेला चाहिँ नि बाहिरको कुनै मान्छेले चाहिँ आएर मिठो कुरा गरिदिँदाखेरि चाहिँ के हुन्छ, मन चाहिँ त्यतापट्टि ढल्किन सुरु हुन्छ। अनि हामी घरभित्रको बदलालाई चाहिँ नि बराबर गर्नको लागि चाहिँ हामी धेरैचोटि समाधान चाहिँ बाहिर खोज्नपट्टि लाग्दै गरेको हुन्छ। याद राख्नुहोस्, झगडा, तितोपना अनि चोटले चाहिँ के गर्दछ भने परिवारलाई नि कामुकताको र व्यभिचारको परीक्षाप्रति चाहिँ भल्नरेबल पार्दछ, वाङ्गै पारिदिँदछ। अनि चौथो कुरा म तपाईँलाई के बताउँछु, यो पनि पति र पत्नीको लागि हो। याद राख्नुहोस्, दाम्पत्य जीवनभित्र नि यौन सम्बन्ध चाहिँ परमेश्वरको योजना हो। एउटा बेडमा सुत्नु र शारीरिक रूपमा चाहिँ पति र पत्नीको बिचमा सम्बन्ध हुनु चाहिँ नि फोहोर कुरा होइन, घिनलाग्दो कुरा होइन। यसले परिवारलाई हेल्दी राख्दछ, यसले परिवारको इमोसनलाई जिउँदो राख्दछ। तपाईँ भन्नुहुन्छ होला, पास्टर बाबु तपाईँले कहाँबाट भन्दै हुनुहुन्छ होला। कतिलाई के हुन्छ भन्नुहोस् त, अब त बिहा भएको 20 वर्ष भयो, छोडिदेऊ भन्ने खालको है त। अब ती कुराहरू चाहिँ जरुरी हामीलाई लाग्दैन होला है त। तर एउटा परिवार सुरक्षित र बलियो बस्नको लागि वाइफ र हस्बेन्डको बिचमा शारीरिक सम्बन्ध भन्ने कुरा, एउटा बेडमा सुत्नु भन्ने कुरा, एक अर्कासित फिजिकली पनि इन्टिमेट हुनु भन्ने कुरा छ नि परमेश्वरको योजना हो। यो योजनालाई हामी बचाउँछौँ र यस अनुसार चल्छौँ, यसले हामीलाई सुरक्षित पार्दछ। यस्तै कि जब बाहिर जान्छौँ हामी भत्किन सुरु हुन्छ। हितोपदेश आउनुहोस् 5 अध्यायको 15 देखि लिएर 20 पद। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी, तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारतिर बग्न दिने, त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फुहारा आशीर्वादी होस् र तेरो युवावस्थाकी पत्नीसित तँ आनन्दित हो। मायालु मृगी राम्री हरिणी झैँ त्यसकै स्तनमा त सन्तुष्ट बन, त सधैँ त्यसकै प्रेममा मोहित भइरहेस्। हे मेरो छोरो, तँ किन वेश्याको मोहमा फस्छस्? तँ किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्? बाइबलले के भन्दछ भनेदेखि नि, पत्नीको छातीमा सन्तुष्ट बस्नु, अङ्कमाल गर्नु, शारीरिक रूपमा इन्टिमेट हुनुले चाहिँ तपाईँलाई के गर्दछ? पराई स्त्रीको मोहदेखि, पराई पुरुषको आकर्षणदेखि के गर्दछ? परिवारलाई सुरक्षित राख्दछ। वाइफहरू हुनुहुन्छ भने म तपाईँलाई के भन्छु भनेदेखि नि, फिजिकल इन्टिमेसी, शारीरिक रूपमा नि तपाईँको पतिसित जोडिनु कुरालाई तपाईँले जोड दिनुहोस्। पतिहरू हुनुहुन्छ भनेदेखि तपाईँले शारीरिक रूपमा पत्नीसित जोडिने कुराहरूलाई नि तपाईँले परमेश्वरको आज्ञा, परमेश्वरको योजनाको रूपमा स्वीकार गर्न जरुरी छ। म तपाईँलाई पुरानो नियममा त सिम्बलिक भाषामा बोलेको छ, हेर्नुहोस् है त। फोहोराको कुरा गरेको छ, कुण्डको पानीको कुरा गरेको छ, आफ्नो कुवाबाट बगेको पानी पी, तेरो कुवाको पानी चाहिँ अर्को मान्छेले खाने दिन कहिले पनि नआओस् भनेको है त, सिम्बलको भाषामा छ। तर नयाँ करारमा आउनुहोस् त, नयाँ करारले नि प्रतीकात्मक भाषा होइन, स्पष्ट भाषामा बोलेको छ। पहिलो कोरिन्थी 7:3-5 हेरौँ न। पहिलो, पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक देओस्, यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पतिले राख्दछ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छे। 5 पद, पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। परीक्षामा चाहिँ नपर्नु हो भनेदेखि नि वाइफले जहिले नै बुझ्नु पर्यो, मेरो यो शरीरमाथि चाहिँ मेरो हस्बेन्डको अधिकार छ। अनि हस्बेन्डले नि के बुझ्नु पर्यो भनेदेखि नि यो शरीर मेरो होइन, यसमाथि चाहिँ कसको अधिकार छ? मेरो वाइफको अधिकार छ। कैयौँचोटि थाक्यो भन्ने बहाना बनाएर, व्यस्तताको बहाना बनाएर, हामी बुढो भइसक्यौँ, बुढी भइसक्यो, नानीहरू ठुलो भइसक्यो भनेर नि हामी सँगै सुत्ने कुराहरूलाई, एउटा बेडमा सेयर गर्ने कुराहरूलाई, शारीरिक रूपमा जोडिने कुराहरूलाई हामी लत्याउँदै गरेको हुन्छौँ। तर जब यो ठाउँ लत्तिन सुरु हुन्छ नि, यसको प्रभाव चाहिँ कहाँ देखा पर्छ भन्नुहोस् त? बाहिर थुप्रो इलाकामा यो भत्किन सुरु भइहाल्दछ। किनकि परमेश्वरको योजनामा चाहिँ फिजिकल इन्टिमेसीले चाहिँ परिवारलाई जहिले पनि जोगाएर राख्दछ। याद राख्नुहोस्, कामुकताको परीक्षा र व्यभिचारको परीक्षादेखि बाँच्नमा नि पति र पत्नीको घरभित्र कति हेल्दी इमोसनल र फिजिकल रिलेसनसिप छ, त्यसले पनि के गर्दछ, तपाईँको परिवारलाई सुरक्षित बस्नमा सहायता गर्छ। कैयौँचोटि नै परिवारभित्र जब हामी सही कुरालाई जब भेट्दैनौँ, मान्छेले बाहिर चाहिँ यसको समाधान जब खोज्न सुरु गर्दछ, परिवार चाहिँ त्यति बेला के हुँदछ भनेदेखि भत्किन सुरु हुन्छ। अब म फेरि क्लोज गर्न लाग्दाखेरि बिहा गरेको र बिहा नगरेको सबैसित फेरि म बातचित गरेर क्लोज गर्दैछु। तर तपाईँ विवाहित होस् या अविवाहित होस्, हामी सबै यौन सम्बन्धी परीक्षामा पर्छौँ। तर यौन सम्बन्धी जब परीक्षामा पर्छौँ, यसदेखि बाँच्ने अर्को उपाय चाहिँ के चाहिँ छ भनेर भन्नुहुन्छ भनेदेखि नि तपाईँ युसुफकै पाठमा फर्केर जानुहोस् त। उत्पत्ति 39 अध्यायको 11 र 12 पढौँ न। एक दिन युसुफ आफ्नो काम गर्न घरभित्र गएका थिए, घरमा कोही काम गर्ने मानिस थिएन। तिनले युसुफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर युसुफ भागे र घरबाट बाहिर निस्के। गहिरो कुरा चाहिँ के बताउँछु, भाग्नु जरुरी छ। युसुफको जीवनलाई हेऱ्यौँ भनेदेखि ऊ कामको सिलसिलामा घरभित्र गयो। घरभित्र कोही पनि मान्छे थिएन। खालि घरमा मान्छेको नाममा चाहिँ को मात्र थियो? उसकी मालिककी पत्नी मात्र घरभित्र थिए। युसुफ जानै पर्ने घरभित्र थियो, एकान्तमा मान्छे नभएको परिस्थितिमा उसले काम गर्नु पर्दैछ। उसको मालिकको वाइफ त्यो घरभित्र छ। अनि अचानक के गर्यो भनेदेखि उसको मालिकको वाइफले चाहिँ आएर उसलाई समात्यो अरे त्यति बेला। तर जसै उसलाई समात्यो अनि व्यभिचार गर्ने दबाउ जब उसलाई दिँदैछ, युसुफले चाल पायो कि अझै केही बेर चाहिँ ऊ त्यहाँभित्र बस्यो भनेदेखि ऊ ढल्छ। त्यति नै बेला त्यो लुगा पनि कोटधरी पनि उसको हातमा छोडिराखेर ऊ भागेर खुरुरु भागेर बाहिर निस्क्यो अरे। किनभने उसलाई थाहा छ एकान्तमा चाहिँ नि यौन सम्बन्धी परीक्षाको दबाउको बिचमा ऊ एकान्तमा चाहिँ बेसी बस्यो भनेदेखि, गलत ठाउँमा बस्यो भने ऊ ढल्छु भन्ने कुरा उसले बुझेको छ। म तपाईँलाई नि के भन्छु भने तपाईँ सुरक्षित बस्न चाहनुहुन्छ, आफूलाई एक्लो हुन नदिनुहोस्। जुन ठाउँमा जाँदाखेरि तपाईँले आफूलाई कमजोर भएको अनुभव गर्नुहुन्छ, जुन मान्छेसित बस्दाखेरि तपाईँले आफूलाई कमजोर भएको अनुभव गर्नुहुन्छ, तपाईँ भाग्न जरुरी छ, तपाईँ जोगिन जरुरी छ, तपाईँले आफूलाई त्यो ठाउँदेखि बाहिर निकाल्न जरुरी छ। कति मान्छेले भन्छ मलाई त केही पनि हुँदैन, अनि आफूलाई कस्तो व्यवहार गर्छ भन्नुहोस् त, सुपरम्यान जस्तो व्यवहार गर्छ है त। तर याद राख्नुहोस्, तपाईँ आगोदेखि चाहिँ जोगिनु भएन र त्यसलाई खेल्ने कोसिस गर्नुभयो भनेदेखि नि आज जोगिएला भोलि जोगिएला, तर तपाईँ जल्नुहुन्छ ढिलो छिटो। आफूलाई कहिले पनि के नगर्नुहोस्, यस्तो खालको सिचुएसनमा पर्न नदिनुहोस् जहाँनिर चाहिँ नि तपाईँको भित्रको नैतिकता चाहिँ ढलपलाउला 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 जस्तो। तपाईँलाई आज मात्र भनिदिएको, हामी हाम्रो चर्चको अगुवाहरूलाई के सिकाउँछौँ भन्नुहोस् त? तपाईँ केटा अगुवा हुनुहुन्छ भनेदेखि केटीलाई राति एक्लै काउन्सलिङ नगर्नुहोस्, वाइफलाई लिएर जानुहोस्। त्यसले तपाईँलाई एकान्तमा परीक्षामा पर्नदेखि के गर्दछ? बचाउँदछ। हाम्रो अगुवाहरूलाई सधैँ के भन्छौँ, एक्लै केटीको लागि प्रार्थना गर्नु नजानुहोस्, केटाको लागि प्रार्थना गर्नु नजानुहोस्, साथमा लिएर जानुहोस्। तपाईँको हस्बेन्ड वाइफ छैन भने पनि एटलिस्ट साथी लिएर जानुहोस्, ताकि तपाईँ के हुन्छ भन्नुहोस्, तपाईँ सुरक्षित बस्छ। अनि के भएर कुनै परिस्थितिमा तपाईँले कसैलाई प्रार्थना गरिदिन परिहाल्यो, तपाईँ घरमै कोही आयो हाल्यो भनेदेखि नि, मैले चाहिँ मेरो जीवनमा गर्ने कोसिस गरेको चाहिँ म घरमा एक्लै छु र कोही स्त्री प्रार्थना गर्न आइहाल्यो भने हामी के गर्छौँ, दैलो खोला राख्छौँ। अनि प्रार्थना गर्दै गर्दा बाहिरबाट यसो हेर्दा सिधै देख्ने ठाउँमा बस्छौँ है त। त्यसले चाहिँ तपाईँलाई के गर्दछ, परीक्षामा पर्नदेखि बचाउँदछ, सुरक्षित राख्दछ। म तपाईँलाई के भन्छु भने तपाईँ बिहान गरेको केटा र केटी हुनुहुन्छ भने पनि रातको समयमा एकान्तमा नि परपुरुषसित, अर्को केटासित, अर्को केटीसित जस्ट गफको लागि मात्रै भए पनि भनेर मात्रै भेट्नुभयो भनेदेखि या अँधेरो बाटोमा सँगै हिँड्ने तपाईँले डिसाइड गर्नुभयो भने आज हिँड्नुहुन्छ होला, भोलि हिँड्नुहुन्छ होला, अनि बिस्तारै हिँड्नु चाहिँ हात समाउनमा परिणत हुन्छ, हात समाउनु चाहिँ अङ्गालो हाल्नुमा परिणत हुन्छ, अनि अङ्गालो हाल्नुमा मात्र बस्दैन, तपाईँ ढिलो छिटो नि त्योभन्दा धेरै अगाडि बढ्नुहुन्छ। अनि जब तपाईँले रियलाइज गर्नुहुन्छ ला भन्दाखेरि चाहिँ ढिलो भइसकेको हुनेछ। तपाईँले आफूलाई एकान्तमा कमजोर हुने परिस्थितिमा पार्न चाहिँ म पर्दै पार्दिनँ भन्ने फैसला चाहिँ गर्नुभयो भनेदेखि you will always be protected. युसुफले बुझेको थियो यो एकान्त कोठाभित्र यदि म यो स्त्रीसित अझै केही बेर होइन, हुन्न हुन्न हुन्न, म मान्दिनँ मान्दिनँ भन्दै बस्यो भने एकछिनमा त नि विचार गर्छु नि म पुग्छ है त, मान्दिनँ चाहिँ। अनि अन्तमा केमा पुग्छ, ल त भन्नेमा पुग्छ, अनि ल तमा पुग्छ, लामा पुग्छ है। त्यहाँदेखि हेर्नुहोस् है त, त्यहाँदेखि के हुन्छ, सबै कुरा भत्किन्छ। तपाईँहरू जो गाडीवालाहरू हुनुहुन्छ नि, म सधैँ हाम्रो चर्चको अगुवाहरूलाई भन्छु, रातको समयमा नि तपाईँले गाडी ड्राइभ गर्दाखेरि नचिनेको स्त्रीहरूलाई नउठाएको राम्रो। चिनेको स्त्रीहरूलाई तपाईँले उठाउनु पर्यो भनेदेखि नि एक्लै हुनुहुन्छ भने फ्रन्ट सिटमा नराख्नुहोस्, कता राख्नुहोस् भन्नुहोस् त, ब्याक सिटमा राख्नुहोस्। त्यसले तपाईँलाई के गर्छ, सुरक्षित राख्छ। यो गाडीमा अरू मान्छे छ भने तपाईँ सुरक्षित हुनुहुन्छ है त, तर एक्लैमा तपाईँ भल्नरेबल हुनुहुन्छ। यो कुरालाई तपाईँले होसियार चाहिँ गर्नुभयो, यो कुरालाई तपाईँले सतर्कता चाहिँ तपाईँले कायम राख्नुभयो भने तपाईँ कहिले पनि केमा पर्नुहुन्न, परीक्षामा पर्नुहुन्न। कतिले मलाई सोध्छ, पास्टर भाउ म डिस्को जानुहुन्छ भनेर, विशेष गरी यङ भाइ बहिनीहरूले। म तपाईँलाई के भन्छु, डिस्को जाऊ पनि भन्दिनँ, डिस्को नजाऊ पनि भन्दिनँ। तर जब तपाईँ जानुहुन्छ, अँधेरो कोठा हुन्छ, बत्ती झलाक झिलिक झलाक झिलिक हुँदै गरेको, म्युजिक बज्दै गरेको हुन्छ, कसैले कसैको अनुहार देख्दैन। अनि त्यो चाहिँ के हो भन्नुहोस् त, आगो सल्किनुको लागि चाहिँ के हो, त्यो चाहिँ पर्फेक्ट वातावरण हो। त्यहाँनिर चाहिँ झ्यार्र गर्ने साथ के भइहाल्छ भन्नुहोस् त, सल्क्यो है त। त्यहाँदेखि कति बेला चाहिँ हामीले लिमिट नाघ्यौँ र यत्रो दिनदेखि कायम राखेको पवित्रतालाई कम्प्रोमाइज गऱ्यौँ, तपाईँले थाहा पाउनुहुन्न। यसो त डिस्कोले नै त होइन, तर त्यसको वातावरणले तपाईँलाई के गर्दछ, पतनतर्फ पुर्याउँदछ। यसर्थ बाइबलले के भन्छ, युसुफ भागे, भाग्यो भन्नुहोस् न। नयाँ करारमा पनि, यो त पुरानो करारको भाषामा नि देख्नुहुन्छ, नयाँ करारमा झन् सफा छ। दोस्रो तिमोथी 2:22 पदमा आउनुहोस् त। यसकारण जवानीका अभिलाषाहरू त्याग, शुद्ध हृदयले प्रभुको नाउँ लिनको साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। यहाँ के लेखेको छ, जवानीको अभिलाषाहरू त्याग। त्याग भन्दाखेरि नि कस्तो कस्तो सुन्छ है त। तर इङ्ग्लिसमा आउनुहोस्, इङ्ग्लिस म एनएलटीबाट पढ्दैछु। Run from anything that stimulates youthful lust. Instead pursue righteous living, faithfulness, love and peace. Enjoy the companionship of those who call on the Lord with pure heart. यहाँनिर के लेखेको छ, run from anything that stimulates youthful lust. जवानीपनको यौनको कामुकतालाई भड्काउने जति पनि वातावरण छन् त्योदेखि भाग। कतिले चाहिँ के भन्छ, भाग्नु हुँदैन, सामना गर्नुपर्छ। तर कतिवटा कुरा चाहिँ सामना गर्नुपर्ने कुरा हुन्छ, तर कतिवटा कुरा चाहिँ भाग्नुपर्ने कुरा हुन्छ है त। अनि यौन सम्बन्धी परीक्षा चाहिँ नि जसले पनि उभिएर म सामना गर्छु भन्छ त्यो चाहिँ मूर्ख हो, ऊ ढल्छै ढल्छ। त बाइबलले यौन सम्बन्धी कुरामा चाहिँ नि सामना गर भनेको छैन, डरको परीक्षालाई चाहिँ सामना गर्नुपर्ने हो। हेर्नुहोस् है, अरू कतिवटा परीक्षा चाहिँ सामना गर्दाखेरि जित्छ, तर यौनको परीक्षामा चाहिँ बाइबलले के भन्छ, रन, भाग्नुहोस् भन्नुहोस् न। जब आगो लाग्छ, तपाईँहरू कोही छ त्यहाँनिर म जल्दिनँ भनेर नि आगोलाई सामना गर्नेहरू कोही छैन। तर लास्टमा तपाईँलाई के भन्छु भनेदेखि नि, मैले यत्रो कुरा बताएँ, तर कसैले आफ्नो भर्जिनिटी हराउनु भएको छ, कसैले नि दाम्पत्य जीवनमा यौन सम्बन्धी कुराहरूमा नि कम्प्रोमाइज गर्नुभएको छ, तपाईँको गोप्य जीवनमा तपाईँले भुल र गल्ती नै गर्नुभएको छ भने पनि परमेश्वर चाहिँ नि दोस्रो मौका दिने परमेश्वर हुनुहुन्छ। पहिलो यूहन्ना 1:9 भन्छ, हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तपाईँले भुल गर्नुभएको छ भने आज परमेश्वरको अगाडि आउनुहोस् र भन्नुहोस्, प्रभु मैले पाप गरेँ, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। तर यो पदसित अर्को पद पनि पढ्न जरुरी छ। मत्ती 3:8 लेखेको छ, यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। एकापट्टि परमेश्वरको अगाडि।